आज क्वा-क्वा एकजना ओलीले रुवाइदिइरहनु भएको छ। आज प्रचण्डजी पनि रुँदै हिँड्नु भएको छ, शेरबहादुरजी पनि रुँदै हिँड्नु भएको छ, माधवजी पनि रुँदै हिँड्नु भएको छ, अरूजी पनि रुँदै हिँड्नु भएको छ। प्रचण्डजीलाई सबभन्दा पहिले 63 सालमा पहिलोचोटि हात मिलाउँदाखेरि मेरो चाहिँ आत्मा रोयो, हात मिलाउँदाखेरि रोयो।
प्रचण्डसँग हात मिलाउँदा
आज केपी ओलीजीलाई यो सम्म अहङ्कार र यो सम्म गतिविधि गर्नको निमित्त त काङ्ग्रेसले छोडिदियो नि त। 12 बुँदेबाट काङ्ग्रेस भिरालो लागेको, ओह्रालो लागेको, यो देशको दुर्गति ल्याउनमा 12 बुँदेबाट सुरु भएको, अब आज यहाँ पुगेको। संसारको उत्कृष्ट संविधान भनेको आज यो उत्कृष्ट संविधानले के के देखाइराखेको छ? पछि आउने राजनीतिको आदिबारी धेरै ठुलो आदि उथलपुथल हुनेवाला छ।
उथल पुथल हुने गरी
राष्ट्रपति विद्यादेवी भण्डारीको अपमान गर्नुभएको छ उहाँले, ठाडो अपमान। यता बसिराखेका भए, काङ्ग्रेसमा बसिराखेका भए डाक्टर रामवरण यादव होइन कि महन्त ठाकुरजी नै यो देशको राष्ट्रपति हुनुहुन्थ्यो, त्यसमा कुनै किन्तु परन्तु नै छैन।
राष्ट्रपति
सिङ्गल आउने चुनाव भयो भने, जुन सम्भावना 99% छैन, भयो भने तपाईँ सिङ्गल चुनाव लड्नुहोस्। त उहाँले दिएको धोका थाहा छैन। दुईवटा धोका, एउटा त गिरिजाबाबुलाई धोका दिनुभयो प्रचण्डजीले, नराम्रैसित धोका दिनुभयो। तपाईँको यो संहिता यो राष्ट्रले धान्नै सक्दै सक्दैन, अहिले देखिसक्यो 7वटा प्रान्तमा के हालत भइरहेछ देखिराख्यो। यो संविधान च्यात्ने काम काङ्ग्रेसबाट हुनुहुँदैन, यो संविधान च्यात्ने काम कम्युनिस्टहरूबाटै हुनुपर्छ। अहिले ओलीजी यो ठाउँमा पुगेर यतिसम्म अहङ्कार बन्नुमा चाहिँ काङ्ग्रेस पनि जिम्मेवार छ। यो संविधान त मूलतः संविधानमै त्रुटि छ, म त्यहाँ पुग्न जान चाहन्छु। त्यस्तो किसिमको ठट्टा तरिकाले यस्तो संवैधानिक कुराहरूमा पनि देशको प्रधानमन्त्रीले बोल्ने हो। माधव नेपालजीले पार्टी नफुटाइकन केही सांसदहरूको चाहिँ हस्ताक्षर लिएर जानु चाहिँ यो चाहिँ नीतिगत रूपमा गलत हो।
गलत हो।
संविधान बुलेटको गतिमा जारी हुन्छ भने बुलेटको गतिमै जारी भयो, एकमुष्ट हुन्छ भने हुन्छ, हुन्न भने कहाँ छ संसारमा संविधान सभाले पास गरेको? 12 बुँदे विदेशबाट नियन्त्रित थियो, आएको थियो, आयातित थियो भन्ने कुरा त भइरहेछ नि। यो संहिता, धर्मनिरपेक्षता यी आदि इत्यादि कुराहरू बाहिरबाट आएकै थियो। सबै किन जाँदै हुनुहुन्छ 1.5 वर्ष चाहिँ प्रधानमन्त्री खान? शेरबहादुरजी प्रधानमन्त्री भए पनि चुनाव हुँदै हुँदैन।
छोड्ने
राजनीतिक दृष्टिकोणले कम्युनिस्ट र कङ्ग्रेसमा फरक छ भन्ने कुरा चाहिँ तपाईँले देखाउन सक्नुभयो भने काङ्ग्रेसको भविष्य छ।
एभरेस्ट नेपालमा पूर्व मन्त्री एवं नेपाली काङ्ग्रेसका नेता लक्ष्मण प्रसाद घिमिरेलाई स्वागत गर्छु। तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ।
धन्यवाद।
अब लामो भूमिका मैले बाँधेँ। लक्ष्मण प्रसाद घिमिरे हिजो 64 सालको संविधान सभाको निर्वाचन पछाडि नेपाली काङ्ग्रेसको प्रमुख सचेतकको हिसाबले निकै चर्चामा हुनुहुन्थ्यो। त्यसपछि मूलधारको राजनीति, फ्रन्टलाइनको राजनीतिबाट अलिअलि कता कता पछाडि पर्नुभयो कि, कर्नरमा पर्नुभयो कि भन्ने नेपाली काङ्ग्रेसका नेता र लक्ष्मण प्रसाद घिमिरेलाई चिन्नेहरूलाई, शुभेच्छुहरूलाई त्यो लागिरहेको थियो। एकाएक यो लकडाउनमा भित्र बसिरहेको लक्ष्मण प्रसाद घिमिरे यसरी विस्फोट हुनुभयो। आफ्नै पार्टी सभापतिलाई लक्ष्मण प्रसाद घिमिरेले इङ्गित गरेर लेखेको स्ट्याटस निकै भाइरल भयो। त्यो पनि नेकपा एमालेका केपी ओली लाइनका मान्छेहरूले अत्याधिक रूपमा सेयर गरे, सञ्चार माध्यममा समाचार बन्यो। आखिर के थियो, के लेख्नु भएको थियो, किन लेख्नु भएको थियो, यस्तो होला भन्ने तपाईँलाई लागेको थियो या थिएन? मैले यहाँबाट सुरु गरेँ।
होइन, यो सञ्चार माध्यममा भाइरल होला, कसले भाइरल गर्यो तपाईँले भन्नुभयो, एमालेका मात्रै होइन, नेपाली काङ्ग्रेस वृत्तमा पनि चाहिँ, नेपाली काङ्ग्रेस वृत्तमा पनि चाहिँ यसलाई चाहिँ धेरैले चाहिँ कसैले के कमेन्ट गरे, कसैले के कमेन्ट गरे, कसैले चाहिँ ठिक भन्नुभयो, सही भन्नुभयो भनेर भन्ने पनि चाहिँ मेची महाकालीका नेपाली काङ्ग्रेसका कार्यकर्ता नेता नै धेरै छन् है।
अत्याधिक चाहिँ एमालेकै देखियो।
खैर ल, त्यो आफ्नो ठाउँमा छ। मुख्य कुरो के भने नेपाली काङ्ग्रेसको मूलभूत सिद्धान्त के? हामी दलीय संसदीय व्यवस्था परिपाटीमा विश्वास गर्ने, हामी कम्युनिस्टहरूलाई संसदीय परिपाटीको मूल्य मान्यता के हो भन्ने कुरामा सिकाउनु पर्ने पार्टी, उनीहरूलाई दोहोऱ्याउँदै सिकाउँदै सिकाउँदै ल्याउनु पर्ने पार्टी। आज हामी कहाँ पुग्यौँ भनेदेखि हामी पार्टी फुटेको छैन। माधव नेपालजीले 27 जनाको चाहिँ सांसद लिएर आउनुभयो, उहाँ अर्को छुट्टै पार्टी बनाउनु भएको छैन। त उहाँ चाहिँ एउटा चाहिँ निर्दलीय सांसदहरू जस्तो गरेर हामीले चाहिँ राष्ट्रपति विद्यादेवी भण्डारीका उहाँहरूको दस्तखतसहित अथवा दस्तखत के थियो त थाहा छैन, जानुभयो शेरबहादुरजी। यो नै मूलभूत काङ्ग्रेसको सिद्धान्त विपरीत भयो, मूलभूत सिद्धान्त विपरीत है। हामीले कम्युनिस्टहरूलाई सिकाउनु पर्नेमा हामी त उता र उता, उता र उता ठिक छ। माधव नेपालजी चाहिँ छुट्टै पार्टी गठन गरे भए अब कसैको बहुमत छैन त पार्टीहरू मिलेर सरकार बनाउनु पर्छ, ठिक थियो। जसपा सिँगै मात्रै भए पनि चाहिँ माओवादी केन्द्र र नेपाली काङ्ग्रेस जसपा सिँगै हुँदाखेरि पनि सरकार बन्न पुग्थ्यो, त्यसमा पनि केही आपत्ति भएन। मलाई शेरबहादुरजी प्रधानमन्त्री हुनेमा आपत्ति नै कुरै हुँदैन। सभापतिजी आपत्ति सभामन्त्री प्रधानमन्त्री हुनुहोस्, अझै पनि मेरो शुभेच्छा छ, अदालतले चाहिँ के निर्णय गर्छ आफ्नो ठाउँमा छ। तर तपाईँले 1.5 वर्ष प्रधानमन्त्री खानको निमित्त चाहिँ यस्तो किसिमको भोर जुवामा हाम फालेर काङ्ग्रेसको नीति र सिद्धान्तमा भोलिका दिनमा कसैले प्रश्नवाचक चिन्ह खडा गर्छ भनेदेखि त त्यो चाहिँ म जस्तो कार्यकर्ताहरूलाई चाहिँ, जसले म 15 सालदेखि नेपाली काङ्ग्रेसमा आबद्ध छु, अब त्यो व्यक्तिले चाहिँ अनि हामीले यसमा दुईवटा पाटा छन्। एउटा पाटो त पहिले माधव नेपालजीको भर कति गर्ने एउटा पाटो, अर्को पाटो त्यो भरमा मात्रै होइन, उहाँलाई ल्याउने चाहिँ नीतिगत हो कि होइन। भोलि काङ्ग्रेसका 30 जना सांसद अथवा 27 जना अथवा 20 जना सांसदलाई ओलीजीले लिएर गइदिनु भयो भनेदेखि त्यसमा हाम्रो प्रतिक्रिया के हुन्छ, मेरो सभापति आदरणीय शेरबहादुरजीको प्रतिक्रिया के हुन्छ होइन। यी हाम्रा काङ्ग्रेसका पनि त सबै दुधले धोएका छौँ भन्ने त होइन। हिजोका दिनमा हामी आफैले तपाईँको चाहिँ 50-51 सालमा हाम्रो नीति र कार्यक्रममा चाहिँ 36 जनाले चाहिँ भोटमा मतदान नगर्दाखेरि मध्यावधि निर्वाचनमा जानु परेको र त्यसको पीडा आज यी सबै सिचुएसन आइपुग्दाखेरि त फर्केर हेर्दा त त्यहाँबाट सुरु हुन्छ नि।
3674 भएको यो सबैभन्दा त्यसैको जग हो आजको यो विकृत।
भनिसकेपछि फेरि त्यस्तै किसिमका गल्तीहरू हामीले दोहोऱ्याउनु हुँदैन भन्ने मात्रै मेरो भनाइ हो। र काङ्ग्रेसले कम्युनिस्टहरूलाई सिकाउनुपर्छ, संसदीय व्यवस्था दलीय व्यवस्थामा यति अनुशासितमा रहनुपर्छ है भन्ने कुरा चाहिँ हो। त्यति मात्रै मेरो भनाइ हो।
अब तपाईँले यो यति मात्रै भन्न खोज्नुभयो, शिष्ट भाषामा अत्यन्तै मन छुने मुटुमै बिझ्ने गरी तपाईँले लेख्नु भएको थियो। तपाईँले अलिकति माधव नेपालप्रति नै इङ्गित गर्नुभएको छ। जस्तो नजिर र सिनारियो हेर्ने हो भने त पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेसले धोका दिएको तपाईँहरू बिर्सिन सक्नुहुन्छ?
तपाईँलाई हेर्नुहोस्, तपाईँले त प्रचण्डजीको नाम लिइहाल्नुभयो। प्रचण्डजीलाई सबभन्दा पहिले 63 सालमा जब उहाँ असार 2 गतेतिर 2 गते प्रकट हुनुभयो, त्यसपछि केही समयपछि उहाँसँग बालुवाटारमा प्रमनिवासमा नै भेटघाट हुने र हात मिलाउनु पर्ने अवस्था आयो। पहिलोचोटि हात मिलाउँदाखेरि मेरो चाहिँ आत्मा रोयो, हात मिलाउँदाखेरि रोयो।
प्रचण्डसँग हात मिलाउँदा
किन भन्दाखेरि 17-18 हजार मान्छे मारेको कारक तत्त्व र चाहिँ त्यसमाथि पनि काङ्ग्रेसका चाहिँ 4-5 हजार कार्यकर्तामध्ये करिब 3,000 जति त मैले आत्मीय रूपमा चिनेका मेची महाकाली तराई हिमालका साथीहरू थिए। आज यो व्यक्तिसँग पनि चाहिँ यसरी हात मिलाउनु पर्यो भनेर चाहिँ लाग्यो। तर ती सबै कुराहरूलाई पनि पचाउँदै पचाउँदै आइयो, ल चाहिँ के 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 शान्तिका नाममा के के नाममा यहाँ आइयो। त उहाँले दिएको धोका थाहा छैन। दुईवटा धोका, एउटा त गिरिजाबाबुलाई धोका दिनुभयो प्रचण्डजीले, नराम्रैसित धोका दिनुभयो नम्बर 1। नम्बर 2 धोका चाहिँ त फेरि शेरबहादुरजीलाई दिनुभयो। ओलीजी प्रथम पटक पहिलो प्रधानमन्त्री हुँदाखेरि प्रचण्डजी र चाहिँ ओलीजी मिलेर सरकार प्रधानमन्त्री बनाए होइन चाहिँ ओलीजीलाई, तर उहाँलाई धोका दिएर अनि शेरबहादुरजीसँग आइपुग्नुभयो भने मतलब काङ्ग्रेसमा आउनुभयो। अनि काङ्ग्रेसमा यता आइसकेपछि शेरबहादुरजीले चुनाव गराउँदै हुनुहुन्थ्यो, सरकारमै छ उहाँका मन्त्रीहरू, अनिखेरि गएर चाहिँ फेरि ओलीजीसँग गला मिलाउनु भयो र अनि कस्तो अवस्थामा पुर्याउनु भयो भनेदेखि चाहिँ उहाँको छोरीलाई हाम्रा सभापति आदरणीय शेरबहादुरजी प्रधानमन्त्री गएर चाहिँ भरतपुर जस्तो काङ्ग्रेसको गढमा गएर हँसिया हथौडा भोट माग्नुभयो।
सरकारमै हुनुहुन्छ।
त्यसले गर्दा हाम्रो चाहिँ त्यो मेची महाकाली यस्तो मेसेज गयो कि हामी स्वाहा भयौँ। स्थानीय निर्वाचन अनिखेरि चाहिँ प्रान्तीय केन्द्रको निर्वाचनमा पनि आम कार्यकर्तामा कस्तो नकारात्मक असर पर्यो होला तपाईँ आफै विचार गर्नुहोस्।
अब तपाईँले यति भन्दाखेरि मलाई लाग्छ तपाईँको आत्मादेखि नै तपाईँ एकदमै पीडाबोध गरेर यो कुरा बोल्दै हुनुहुन्छ। प्रचण्डले गिरिजाप्रसादलाई मात्रै होइन धोका दिएको, शेरबहादुरलाई मात्रै होइन, काङ्ग्रेसलाई मात्रै होइन, जनतालाई धोका दिएको कुरा त प्रष्ट भइरहेको छ। अब तपाईँ यस्तो बोल्नुहुन्छ, नेपाली काङ्ग्रेसको सिद्धान्त राष्ट्रियता, प्रजातन्त्र र समाजवाद चारवटा तारा। आजभोलि तपाईँले सामाजिक सञ्जाल खुबै चलाउनुहुन्छ, त्यहाँ चारवटा ताराको बिचमा हँसी हथौडा राख्दा तपाईँले हेर्नु भएको छ कि छैन? पुष्पकमल दाहाल प्रचण्ड केपी ओलीले लात हानेपछि भनौँ न, अझ केपी ओलीसँग सम्बन्ध विच्छेद भइसकेपछि फेरि शेरबहादुर देउवासँग पिरती जोड्न जानुभएको छ।
हजुर,
अब पहिलो पिरतीले काङ्ग्रेसलाई 25 सिटमा ल्यायो प्रत्यक्षमा, अब फेरि 23 सिटमा ल्यायो।
23 सिट।
अहिले फेरि पिरती पुनर्स्थापित भइसकेपछि र अब भनौँ न दोस्रो चरणको हामी यहाँ छौँ भाग 2 अब प्रदर्शन हुँदैछ अरे, आज अदालतमा दर्ता भइसक्यो। त्यो भइसकेपछि अब काङ्ग्रेसको हैसियत कहाँ जाला? काङ्ग्रेसको अब आउने पिँढीले नेपाली काङ्ग्रेस भनेर खोज्नुपर्ने स्थिति कहाँ होला? तपाईँहरू जस्ता मान्छे यहाँ कुर्लिने बुढा नीलकण्ठबाट शेरबहादुर देउवाले प्रचण्डसँग अँगालो मारेपछि के हुन्छ? अब
अब हेर्नुहोस्, अब त्यही नै चाहिँ अत्यन्त पीडामुक्त भइरहेको छ मेची महाकाली तराई हिमालमा। मेरो त्यो एउटा स्ट्याटसले चाहिँ धेरै तरङ्ग काङ्ग्रेसी वृत्तमा पनि चाहिँ साथीहरूमा पनि आएको छ, जसले हेर्नुभयो कुनै ठुलो कुरो थिएन। मैले सम्मानका साथ अझै पनि आदरणीय शेरबहादुर मेरो 19-20 सालदेखिको साथी हुनुहुन्छ है, लौटे यार भन्छन्, जे चाहिँ भन्नु त्यसो चाहिँ होइन। मेरो यही घरमा नै उहाँ चाहिँ करिब करिब चाहिँ 60-70 पटक आउनुभयो होला होइन, त्यो प्रतिबन्धित खालदेखि लिएर पछि पनि आउनुभयो आदि इत्यादि। मेरो त्यति साथी हुनुहुन्छ मेरो होइन।
अहिले चाहिँ आउनुहुन्छ कि आउनुहुन्न?
अब अहिले आउनु भएन भनेर मैले कुनै त्यो भन्ने कुरा पनि हुँदैन होइन। अहिले भए त आउनु भएन, उहाँलाई फुर्सद छैन त, सभापति जस्तो मान्छे उहाँलाई उहीँ भेट्ने मान्छेलाई फुर्सद छैन, कहाँ अन्त गएर भेट्ने होइन।
तपाईँ जानुहुन्छ भेट्न?
तर म पनि एउटा कुरा के भनेदेखि नि, मेरो कामै केही छैन त, मलाई कुनै आश पनि छैन त्रास पनि छैन, मैले चाहिँ शेरबहादुरजीलाई भेटेर के गर्ने? उहाँले बोलाएदेखि ए लक्ष्मण आइज न यसोटि बसेर सल्लाह गरौँ राजनीतिक आदि इत्यादि विषयमा भने भए म निश्चित रूपमा जान्छु, उहाँलाई त्यसमा कुरै छैन, उहाँले गाडी पनि पठाउनु पर्दैन, मेरो आफ्नै गाडी लिएर म जान्छु, त्यसमा कुरै छैन होइन।
तर पार्टी भिरबाट लड्न थालिसक्यो, लक्ष्मण घिमिरेको पनि जिम्मेवारी हो नि त, आफै गएर पनि बिउजाउने।
तर होइन अब होइन, अब एउटा कुरा के छ भने त्यसै हुनाले मैले त्यो पीडाबोध बोकेर नै मैले चाहिँ त्यो चाहिँ स्ट्याटस मैले लेखेँ, फेसबुकमा त्यो स्ट्याटस लेखेँ। अब कुरो के हुन्छ भनेदेखि 62 63 12 बुँदेबाट काङ्ग्रेस भिरालो लागेको, ओह्रालो लागेको, यो देशको दुर्गति ल्याउनमा 12 बुँदेबाट सुरु भएको अब आज यहाँ पुगेको छ। हेर्नुहोस् है, अब पनि हामीले फेरि कोर्स करेक्सन नगर्ने हो भने, काङ्ग्रेसले कोर्स करेक्सन नगर्ने हो भने र सीमित चाहिँ लाभको लागि 1.5 वर्ष चाहिँ प्रधानमन्त्री हुने लाभ, सरकारमा जाने लाभ, सरकारमा बसेर चुनाव गर्ने लाभ, यस्तो किसिमको चाहिँ हामी गर्न थाल्यौँ भने अनि के होला त? त्यति मात्र
मैले भने नि 23 सिट भने नि मैले,
होइन, म तपाईँलाई के भन्दैछु, हिजो एउटा कता चाहिँ स्वास आएको छ, अब चाहिँ आउने चुनाव अनि चाहिँ यी पार्टीहरू मिलेर जो विपक्षीहरू छन् नि, जस के अरे माओवादी केन्द्र, नेपाली काङ्ग्रेस, अनिखेरि चाहिँ माधव समूह र अनिखेरि चाहिँ अनि बाबुरामको चाहिँ जसपा मिलेर लड्ने रे।
विपक्षी गठबन्धन, महागठबन्धन, माधव समूह, बाबुराम उपेन्द्र
अब भने मतलब पुनः एकपटक भरतपुर धेरै ठाउँमा दोहोरिनेवाला छ
भन्ने अरू ठाउँमा पनि हँसिया हतौडामा काङ्ग्रेसहरूले भोट हाल्नुपर्ने बाध्यता आउँदैछ।
निश्चित रूपमा। अनिखेरि चाहिँ फेरि पनि शेरबहादुरजीले हँसिया हतौडा भोट माग्दाखेरि अनि बाँकी रहेको के हालत होला काङ्ग्रेसीहरूको? जुन पीडा अघि नै मैले बोलेँ, तपाईँको हरेक जिल्लामा जानुहोस् न, आज भरतपुर र चितवनमै मात्रै हाम्रा कति काङ्ग्रेसीहरू मारिए भन्नुहोस् त, कति विस्थापित भए, आज के प्राप्त गरे त भन्दाखेरि 12 मुद्देबाट त्यहाँ त्यसले ल्याएको चाहिँ सम्पूर्ण चिजहरू चाहिँ राष्ट्रले नै, काङ्ग्रेसलाई मात्रै होइन, काङ्ग्रेसलाई त नोक्सान ठुलो भइसक्यो, देशलाई नै ठुलो नोक्सान भयो। आज चाहिँ त्यो 62-63को जनआन्दोलनमा म पनि चाहिँ राजा ज्ञानेन्द्रको शाही शासनकालमा करिब 9-10 महिना त दुईपटक गरेर म पनि चाहिँ प्रहरी चाहिँ खोरमा त बसेँ नि है, मलाई पनि त त्यसै राख्या होइन होला नि त्यहाँ चाहिँ त होइन, तर राखेँ जेसुकै होस् बसेँ। तर कुरो के भन्दाखेरि चाहिँ सक्रिय राजतन्त्रको विरोध गरेकै हो, त्यसमा यो चाहिँ ठिक भएन भन्ने नै हो होइन। तर कुरो कहाँ छ भन्दा यी कहाँ थियो संहिताको नारा 62-63मा, कहाँ थियो चाहिँ धर्मनिरपेक्षको नारा, कहाँ थियो यो समानुपातिक निर्वाचन प्रणाली, यी आदि इत्यादिहरू कहाँ थिए त?
तर तपाईँले तर यो लक्ष्मण घिमिरेले आज आएर सोध्ने होइन नि, उति बेला तपाईँको पार्टी सभापति गिरिजा प्रसाद कोइराला अझै तपाईँ प्रमुख सचेतक कहाँबाट आयो भनेर सोध्नु भएको थियो?
यी त पछि त आयातित भए। तपाईँलाई भनौँ म, यी कुराहरू गिरिजा बाबुसँग ठाडठाडे भन्ने व्यक्तिहरूमध्ये म पनि थिएँ। यो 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 कुरा चाहिँ गलत भयो भन्दाखेरि अब राजनीतिमा यस्तै हुन्छ लक्ष्मणजी, अब चाहिँ सुधार गर्दै जानुपर्छ भन्नेमा जानुभयो।
कहाँबाट आयो भन्नुभयो उहाँले?
आखिर त्यही प्रचण्डले, तिनै प्रचण्डले गिरिजाबाबुलाई धोका दिएन
भनेपछि यसको
देखिँदैन भन्नुहोस् न मलाई, होइन? त्यति धोका दिएन मात्रै होइन, काङ्ग्रेसको विरुद्धमा उनले के के गरेनन्। आखिर के हुँदो रहेछ भन्दाखेरि तपाईँले दूरगामी, हामी कसकैबाट निर्देशित पार्टी, बीपी कोइरालाबाट निर्देशित पार्टी, बीपी कोइरालाले चाहिँ राष्ट्रियता, प्रजातन्त्र र समाजवादको चाहिँ मूलभूत सिद्धान्त दिएर गएको पार्टी, आज हामी चाहिँ कहाँ पुगेका छौँ भन्दा कम्युनिस्टहरूको एउटाको पुच्छर नलाइकन हुँदैन हुने,
त्यो पनि लेख्नु भएको छ तपाईँले, अब फेरि पुच्छर लाग्ने बेला भयो भनेर,
फेरि पुच्छर लाग्ने बेला आइसक्यो। सुन्नुहोस् न, अब भने मतलब के भनेदेखि अब हामीले कोर्स करेक्सन गर्नु पर्यो, नम्बर 1। नम्बर 2 चाहिँ त प्रचण्डप्रति विश्वास गर्ने भने त म त त्यो कुरै छैन, यी सबै कुरा त्योभन्दा हाम्रो चाहिँ गलत सोचाइ अरू केही पनि हुनै सक्दैन। भोलिका दिनमा यिनै कम्युनिस्टहरू, उहाँहरूका त 20-25 जना कुनै नेतालाई तपाईँसँग कुरा गर्नुहोस्, 20-25वटा चाहिँ जार्गन शब्दहरू हुन्छन् क्या चाहिँ अग्रगमनको लागि। हामीले आत्मआलोचना गर्दै कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनुको निमित्त अनि माधव कुमार नेपाल, खड्गप्रसाद ओली र प्रचण्डजीले चाहिँ एक ठाउँमा पुग्यौँ भनेर भनिदिन बेर छैन, जो विगतमा भयो पनि है।
त्यो भनिदिने त निश्चितै छ,
त्यो भनिदिनु भयो भने अनि काङ्ग्रेस कहाँ रहन्छ त्यतिखेर? मेरो चिन्ता त्यतिखेर हो। एउटा चिन्ता हँसिया हथौडामा फेरि चुनाव भयो भने जुन सम्भावना छैन, हँसिया हथौडामा भोट माग्नुपर्ने स्थिति आउन सक्छ, अनि काङ्ग्रेसी कार्यकर्ता अब के गर्छन्, त्यो चिन्ता एउटा। दोस्रो चिन्ता के भन्दा फेरि कम्युनिस्टहरू एक ठाउँमा पुगे भनेदेखि चाहिँ त्यतिखेर चाहिँ हामीले आज मलाई भन्नुहोस् न, ल शेरबहादुरजीलाई नै भनौँ, मेरो आदरणीय सभापति, काङ्ग्रेस र कम्युनिस्टहरूको सिद्धान्तमा 1 2 3 मात्रै भनौँ, तिनवटा बुँदै मात्रै, 10वटा नै परेन, 1 2 3 यी तिनवटा बुँदामा चाहिँ हामी फरक छौँ भन्न सक्नुहुन्छ? केमा फरक छौँ हामी? केहीमा पनि फरक छैन, होइन?
नाम मात्रै फरक।
नाम मात्रै फरक, त्यति मात्रै होइन, भ्रष्टाचारमा पनि फरक छैन। अब त ओलीले लाख र करोड होइन अरब बजाउन थाले त हामी पनि त फसेकै हो नि त। हामीले किनभने एकैछिन भनौँ, आज ओलीले जे गरिरहनु भएको छ, यत्रो मौका पाउँदाखेरि केपी ओलीले देशको लागि धेरै कुरा गर्न सक्नुहुन्थ्यो। यो तुक्का नमारिकन, हावादारी कुरा नगरिकन, यो रेल र तेल र चाहिँ एकदम सिधाले यो पानी जहाजका चाहिँ प्रशान्त महासागर पानी जहाजका कुरा नगरिकन एउटा चाहिँ विकास निर्माणलाई राम्रोसित गति दिएको भएदेखि साधारणतया पूर्व पश्चिम राजमार्गलाई 6 लेनको बनाइदिएर तपाईँको चाहिँ उत्तर दक्षिण जोड्ने मार्गहरू चाहिँ 4 लेनको, केरुङसम्मको बाटो 4 लेन, तातोपानीको बाटो 4 लेनको बनाएर यी सबै दक्षिण उत्तर जे जे हुनुपर्छ गरेर चाहिँ देशभित्रै उद्योग धन्दा खोलेको भए के हाइहाइती हुनुहुन्थ्यो नि। तर उहाँ त त्यता त जानु भएन, जानुभयो तुक्का मार्दै जाने, हावादारी कुरा गर्ने, भ्रष्टाचार चरम सीमा, वाइट बडीदेखि लिएर स्मल बडीदेखि लिएर चाहिँ यतिदेखि लिएर यति होल्डिङदेखि लिएर चाहिँ त्यो फिरिस्तामा। अब कुरो के आयो भने अब म भन्छु आज केपी ओलीजीलाई यो सम्म अहङ्कार र यो सम्म गतिविधि गर्नको निमित्त त काङ्ग्रेसले छुट दियो नि त।
अब त खोप
काङ्ग्रेसले छुट दिनुभयो र शेरबहादुरजीले छुट दिनुभयो। किन भन्दैछु भन्दाखेरि चाहिँ उहाँ हाम्रो संसदीय दलको नेता, विपक्षी दलको नेता, संसदमा सुरुदेखि नै उहाँले चाहिँ हरेक कुरामा काङ्ग्रेसले चाहिँ प्रश्न चिन्ह खडा गरेर केपी ओलीजीलाई चाहिँ जवाब खोज्नु पर्थ्यो। अनि केपी ओलीजी अलिकता ठिक ठाउँमा बस्दै जानुहुन्थ्यो। तर कस्तो भइदियो भनेदेखि त जस्तो भनौँ न के
तपाईँहरू त काङ्ग्रेस त कम्युनिस्टको छाया बन्नुभयो के संसदमा त।
अनि त अब कुरो त्यहाँ के आयो भने निश्चित भएन त प्रतिपक्षको दलको नेता, संसदीय दलको नेता, नेपाली काङ्ग्रेसको आदरणीय सभापति शेरबहादुरजीले गएर चाहिँ एकदम त्यो संसदमा आफ्ना कुराहरू, यो सरकारका गलत क्रियाकलापहरूका बारेमा तपाईँको चाहिँ यस्तै प्रष्ट कुरा राख्नु पर्दैन संसदमा, सारा मिडियाले कभर गर्थ्यो, जनताले थाहा पाउँथे, उहाँ पनि जानु भएन।
यसको मान्छेहरूले के आकलन गर्छन् र सञ्चार माध्यमहरूमा के समाचारहरू आउँछन् भने शेरबहादुर देउबा काहीँ न काहीँ कतै न कतै केपी ओली सरकारसँगको लेनदेनमा फस्नु भएको छ, चाहे संवैधानिक पदहरूमा नियुक्तिका विषय हुन्, चाहे राजदूत नियुक्तिका विषय। अहिलेसम्म पनि उहाँलाई उहाँको सासूको आरोप लागिरहेको छ क्या जापानको, त्यो उहाँलाई फसाउनलाई पनि केपी ओलीले फिर्ता ल्याइदिनु भएन, अरू सबै ल्याए पनि। हुन त उहाँ राप्रपाको कोटाबाट जानुभएको छ, तर उहाँको सासू भएको हिसाबले अहिलेसम्म फिर्ता ल्याइदिनु भएन। अब भर्खरै लोकसेवा आयोगको कुरा गरौँ, अब अरू थुप्रै कुरा, अख्तियारमा हाम्रो जयबहादुर चन्दको कुरा गरौँ, यस्ता यस्ता विषयले तपाईँको पार्टी सभापति शेरबहादुर देउवाको मुखमा टेप लागेको छ भन्छन्, यो टेप खोलिदिन सक्नुहुन्न तपाईँहरूले?
अब हेर्नुहोस्, त्यो अर्काको मेरो सभापतिको मुखको टेप खोल्ने हैसियत ममा कहाँ हुनु, होइन सुन्नुहोस् न, हुन कहाँ हुनु र?
तर तपाईँले खोल्न नसकेपछि कसले खोल्छ?
कुरो त के भने तपाईँ जस्तो एउटा मिडिया पर्सनले यो भनिरहनुको आवाज उहाँ कहाँ पुगेको छैन र? शेरबहादुरजीकहाँ यो कुरो पुगेको छैन र? त्यही त भन्दैछु म तपाईँलाई भन्दैछु, सुरुदेखि नै ओलीजीलाई नियन्त्रण गर्न चाहिँ कसले सक्थ्यो भन्दा प्रमुख प्रतिपक्ष दलले। तपाईँलाई भनौँ म त्यस बखतमा पहिलो संविधान सभामा संसदमा प्रचण्डजी त्यत्रो प्रचण्ड बहुमत ल्याएरै पुग्नु भएको थियो होइन। त त्यो सरकार प्रधानमन्त्री हुँदाखेरि मैले 3 चोटि उहाँलाई चाहिँ रोस्टममा गएर माफी माग्न लागेको छु। कुरा त सानो सानै हुँ, वाइसिएलको मिटिङमा गएर उहाँले चाहिँ AK-47 चलाउँ चलाउँ जस्तो लाग्यो भनिसकेपछि त्यसको भोलिपल्ट नै मैले संसदमा माफी माग्न लागेको छु। माफी माग्नु हो उहाँले, 10 मिनट मैले बोलेँ, मेरो देशको प्रधानमन्त्री हो कि तपाईँ वाइसिएलको नेता हो? तपाईँलाई म भेट्न आउँदाखेरि चाहिँ देशको प्रधानमन्त्रीको हैसियतले भेट्न आउँ कि AK-47 लिएर चाहिँ मलाई ताकेर बसिराखेका चाहिँ वाइसिएलको नेतालाई भेट्न गएको? उहाँले माफी त्यहाँ गएर माननीय लक्ष्मण घिमिरे भन्नुभएको कुरा सही हो, मैले गल्ती गरेँ, म देशकै प्रधानमन्त्री हो, संसदकै प्रधानमन्त्री हो, मबाट गल्ती भयो भन्नुभयो। कमसेकम त्यो त्यति ए बाबा, त्यो म तपाईँलाई भन्न चाहन्छु, जस्तो ओलीजीले त्यो निर्मला पन्तको हत्या भइसकेपछि एक महिनापछि जस्तो लाग्छ मलाई, उहाँले के भन्नुभयो भने यो हत्या प्रकरण पत्ता लाग्नको निमित्त त 12 वर्ष पनि लाग्न सक्छ। देशको प्रधानमन्त्रीले सार्वजनिक रूपमा एउटा बालिका चाहिँ को हत्या भएको छ, रेप भएर हत्या भएको छ, अनिखेरि भन्ने 12 वर्ष लाग्न सक्छ देशको प्रधानमन्त्रीले बोल्ने। अनि त्यो कुरा चाहिँ संसदमा कम्तीमा पनि प्रतिपक्षले जबसम्म प्रधानमन्त्रीले माफी माग्नु तबसम्म संसद चल्दैन भनेर चाहिँ रोक्न सकिँदैन थियो। यावत कुरा छन्, म लिस्ट लामो छ, त्यहाँतिर नजाउँ। यो अहिले ओलीजी यो ठाउँमा पुगेर यतिसम्म अहङ्कार बन्नुमा चाहिँ काङ्ग्रेस पनि जिम्मेवार छ र त्यसमा मेरो चाहिँ प्रमुख प्रतिपक्षको नेता, संसदीय दलको नेता शेरबहादुरजी पनि जिम्मेदार हुनुहुन्छ भन्ने कारण यिनै कुरा हुन्। देख्दा साना साना तर यस्ता ठुल्ठुला कुरा छन्, ठुल्ठुला इस्युहरू छन्। तपाईँको ओम्नी प्रकरणदेखि लिएर चाहिँ यो कात्रोमा करप्सन गरेकादेखि लिएर वाइट बडी वाइट मतलब त्यो लामो के फेरिस्त प्रकरण छ, त्यो सञ्चार मन्त्रीको टेप प्रकरणदेखि लिएर यी यावत कुराहरूलाई लिएर त प्रतिपक्षले त चाहिँ प्रधानमन्त्रीलाई कठघरा उभ्याउन सक्नु पर्थ्यो नि, किन त्यो काम भएन?
अब यो तपाईँको सभापति, तपाईँको महामन्त्री संसदमै हुनुहुन्छ, उहाँहरूको क्षमता कम भएको हो अथवा उहाँहरू काहीँ न काहीँ फस्नु भएको हो, के लाग्छ? खोज्नु पर्दैन नेपाली काङ्ग्रेसले?
होइन, अब यसलाई कसैलाई फस्यो भनेर म आफै कसरी कसलाई भनौँ है, यो त यो चाहिँ ऐन नियम कानुन होइन।
त्यसो भए नि
सुन्नुहोस् न, म तपाईँलाई एउटा कुरा के भन्छु भनेदेखि तपाईँले गर्नुपर्ने न्यूनतम काम प्रतिपक्षको भूमिका निभाउनु भएन उहाँहरूले, चाहे महामन्त्रीले होस्, चाहे चाहिँ सभापतिले जे होस्, चाहे चाहिँ बाहिर बसेर अरू नेताले हुन्, चाहे केन्द्रीय कार्य समितिका सदस्यहरूले हुन्, उहाँहरूले प्रतिपक्षको भूमिका जुन प्रकारले हुन्थ्यो। अहिले आएर फाटाफुट्ट विश्वप्रकाश भाइ चाहिँ यो प्रवक्ता भइसकेपछि बेला बेलामा वक्तव्य निकाल्नुहुन्छ, यसो गगन थापा भाइ अलिकता बेला बेलामा बोल्नुहुन्छ, दुई तिनजना दुई चारजना बोल्नुहुन्छ, त्यो बेग्लै कुरा हो।
गगन थापा बेला बेलामा संसदमा बोल्छन्।
तपाईँले बोल्ने भने आधिकारिक रूपमा मुख्य सचेतक हो, संसदभित्र सचेतक हो, त्यसपछि त्योभन्दा पनि माथि संसदीय दलको नेता हो। उहाँहरूले बोलेको कुरालाई चाहिँ सरकारले पनि बढी रूपमा सुन्छ, बढी चिज के अरे चाहिँ कन्सर्न हुन्छ, मिडियाले पनि बढी कन्सर्न गर्छ। यसतर्फ चाहिँ कहाँ गयो त भन्दाखेरि यो हाम्रो 3.5 वर्षको हाम्रो उपस्थिति संसदमा मलाई लाग्छ, मैले भन्दाखेरि त त्यो ओलीजीलाई यो अहङ्कारमा यहाँसम्म पुग्नुको निम्ति सहयोगी काम नै भयो।
तर नि ओलीजीको अहङ्कार भयो, ल ठिक छ, नेकपाको अहङ्कार भयो, अहिले एमालेको अहङ्कार भयो, सत्ताको अहङ्कार भयो। सत्ताको आँखा सधैँ अन्धो हुन्छ भन्छन्, सत्ताले केही गरेन त्यो मानव। तर सत्ताले त्यति नगरिरहेपछि वेटिङ गभर्मेन्टको रूपमा रहेको प्रमुख प्रतिपक्ष आज जनतामा गएर भन्ने ठाउँ पनि छैन। प्रमुख प्रतिपक्ष पनि, प्रमुख प्रतिपक्ष आफै सातो हरा जस्तो छ भने अब केपी ओलीले त चुनाव घोषणा गरिदिनु भयो 2078 साल कार्तिक 26 गते र मङ्सिर 3 गते। तपाईँहरू के भन्न जानुहुन्छ जनताको सामु? हामी केपी ओलीले भ्रष्टाचार गरिरहे, हामी निरीह बसिरह्यौँ भन्न जानुहुने हो कि तपाईँहरूसँग एजेन्डा के छ?
अब सुन्नुहोस्, काङ्ग्रेसले केवल भ्रष्टाचारको मात्र होइन है, काङ्ग्रेसले त अब 12 बुँदे देखिने गल्ती भयो, हामीले गल्ती गऱ्यौँ होइन।
गिरिजाप्रसाद कोइराला गलत थिए भन्ने हो? अब
अब त्यसलाई तपाईँ गिरिजाप्रसादलाई भन्नुहोस्, कुनै बहादुरलाई भन्नुहोस्, कुनै केलाई भन्नुहोस्, 12 बुँदे जो सभापति भयो जसलाई भनिन्छ त्यसले नै आज यो देशको यो हालतमा पुर्याइराखेको छ। त्यसलाई कोर्स करेक्सन गर्नु पर्यो, त्यसमा त्यो नि काङ्ग्रेसकै इनिसिएटिभमा हुनु पर्यो, काङ्ग्रेसले इनिसिएटिभ लिनु पर्यो, होइन, हुनुपर्छ।
चुनावमा तपाईँको एजेन्डा यो हुन्छ?
म भन्छु यो एजेन्डा हुनुपर्छ। तपाईँले नभए कम्युनिस्टले जे जे एजेन्डा बोकेका छन् त्यही त्यही लिएर त किन तपाईँलाई भोट हाल्छ? हिङ बाँध्या हिङ नै फेला पारे चाहिँ हिङ बाँध्या उयो प्रचण्डको चाहिँ ऊ लिने हो भनेदेखि त शब्द सापट लिने हो भने हिङ बाँध्या चाहिँ हिङै फेला पारे चाहिँ हिङ बाँध्या टालो किन भने चाहिँ कम्युनिस्टै छँदैछन् यति एजेन्डा बोकेर हिँड्ने त काङ्ग्रेसलाई के को चाहियो भनिहाल्छ नि जनताले त।
काङ्ग्रेस के काम?
आज किन जनताबाट हामी टाढ्यौँ भन्दाखेरि हिजो पञ्चायतकालमा पनि चाहिँ काङ्ग्रेस भनेको चाहिँ स्पेसिफिक हुन्थ्यो। हिजो आज कस्तो रूपमा पुग्यौँ हामी भनेदेखि चाहिँ हिजो पञ्चायतकालमा पञ्चायतसँग लड्यो काङ्ग्रेसीहरूले, एकदम त्यो दुःख पाएर लडेर बसे। अनिखेरि त्यसपछिबाट आएर कम्युनिस्टसँग लड्यौँ। 47 सालपछि चाहिँ हामी चाहिँ कम्युनिस्टसँग भिड्दै गयौँ, मतलब त्यो भिन्नै परिपाटी नै बेग्लै थियो, एउटा निर्वाचन प्रणाली जेसुकै भनोस्। अब अहिले आएर त हामी त कस्तो भयो भनेदेखि चाहिँ एउटा न एउटा कम्युनिस्टलाई नसमातिकन चाहिँ हाम्रो त बैतरणी पार नतर्ने पुग्यो भनेपछि के त त्यो 12 बुँदे ठिक थियो, के त त्यसपछिका घटनाक्रमहरूले देखाउँछ यी सबै कुरा ठिक थियो त? तपाईँ कोर्स करेक्सन गर्नुहोस्, सिङ्गल आउने चुनाव भयो भने जुन सम्भावना 99% छैन भयो भने तपाईँ सिङ्गल चुनाव लड्नुहोस् आफै 165 सिटमा कुनै कसैको केही चाहिएन।
कुनै कम्युनिस्टको ठिकेसो चाहिएन,
काङ्ग्रेसका कार्यकर्ताहरूलाई हँसिया हथौडा अथवा कुनै पनि कम्युनिस्टको चुनाव चिन्हमा भोट हाल्न तपाईँले बाध्य नतुल्याउनुहोस्, कमसेकम रुखमै हाल्ने वातावरण गर्नुहोस्।
रुखमै हाल भन्नुहोस्।
तपाईँ जानुहोस्, कति सिट आउँछ अनि हेर्नुहोस् न, थाहा हुन्छ कसरी बन्छ भन्ने कुरा
तर त्योभन्दा अगाडि तपाईँहरूको एजेन्डा त तय हुनु पर्यो।
हुनु पर्यो। अब होइन, संहिता देखिहाल्यो, आज 7 प्रान्त छन्, के हालत छ 7 प्रान्तको?
यो 14औं महाधिवेशन अगाडि चुनाव भइदियो भने तपाईँहरूको एजेन्डा तय हुने सम्भव छ?
अब हेर्नुहोस्, यहाँ त के भने 14औं महाधिवेशन नै कता जाने भइसक्यो।
खै त
आज कोरोनाको कहर यस्तो भइराखेको छ कि तपाईँ र म पनि चाहिँ यति 8-9 फिट टाढा बसेर चाहिँ वार्तालाप गरिरहनु परेको छ। अनिखेरि 14औं महाधिवेशन पनि कसरी हुने हो, त्यो पनि त मानिसहरू भेला हुनुपर्छ। हाम्रो चाहिँ पालिका वडा तहमा नै कताबाट जुमबाट भन्नु छोडिदिनुहोस् न चाहिँ, अब जुमबाट पनि कताबाट मिट्यो, कसलाई भोट हालेन कसलाई हालेन भनिकन त्यो एउटा चाहिँ पाटो छ भनेदेखि अनि त्यसपछिबाट आएर पालिका तहमा, त्यसपछि वडा तहमा, वडा तहबाट पालिका, प्रान्तीय तहमा, अब यो यस्तो महामारीमा गइसकेको छ अहिले के भनेदेखि तपाईँले मानिसको ज्यान नै ठुलो हो नि त।
अब जुमबाटै होला नि।
पहिले त मानिसले आफू आफ्नो परिवार बचाउन चाहन्छ, आफ्नो गाउँ टोल बचाउन चाहन्छ। यस्तो महामारीमा चाहिँ गएको छ। गल्ती कहाँनिर हो भनेदेखि शेरबहादुरजीले अथवा त्यो मानेमा रामचन्द्र पौडेल केन्द्रीय समितिका सदस्य पदाधिकारी सबलाई भन्छु म, पोहोर चाहिँ फागुनमै गरिदिया भएदेखि त यो सबै लफडा सिद्धिसकिन्थ्यो नि त। नयाँ अध्यक्ष नयाँ नेतृत्व जो जो आउँथ्यो आउँथ्यो गर्ने चाहिँ जसरी यसलाई टार्दै टार्दै लाँदाखेरि आज हामी यो महामारीको भुमरीमा फसेका छौँ।
14औं महाधिवेशनभन्दा अगाडि काङ्ग्रेस तङ्ग्रिने सम्भावना देख्नुहुन्छ तपाईँ? काङ्ग्रेस त कोमामा पुग्यो भन्छन् नि,
अब 14औं महाधिवेशन होइन कहाँको कताबाट तङ्ग्रिया देख्नु, यो अब त सबै चाहिँ एकदम सिधाले यो अवस्थामा पुगिसक्यौँ, काङ्ग्रेस कताबाट तङ्ग्रिनु?
अनि कसरी चुनावमा गएर यी कम्युनिस्टहरूसँग भिड्न सक्नुहुन्छ त? कहाँ छ तागत, कहाँबाट आउँछ यो?
अब सुन्नु होइन, तपाईँले पहिले त एउटा कुरा के गर्नु पऱ्यो भने तपाईँको सिद्धान्त क्लियर भयो, नीति क्लियर भयो, त्यो त्यसपछिबाट जनताले त ए अब चाहिँ कान समात्नु पर्यो। जस्तो एउटा काङ्ग्रेसको चाहिँ कार्यकर्ताको हैसियतले विगतमा भएका गल्तीहरूलाई म पनि चाहिँ हात जोडेरै प्रणाम गर्छु। हामीबाट धेरै गल्तीहरू भयो, त्यसको केही भाग मेरो पनि होला, कति होला के होला आफ्नो ठाउँमा छ होइन। मैले कति प्रयास गरेँ होला, गिरिजाबाबुसँग कति के कुरा ठिक यी आफ्नो ठाउँमा, तर मेरो पनि केही न केही भाग छ। केन्द्रीय समितिको सदस्य थिएँ, के अरे म प्रमुख सचिव थिएँ, मैले कति प्रयास गरेँ गरिनँ त्यो आफ्नो ठाउँमा होला, तर मेरो पनि चाहिँ भाग छ। म क्षमा चाहन्छु, तपाईँकै मिडियाहरूले म क्षमा चाहन्छु। त्यो गर्ने कुरा मेरो आदरणीय सभापति शेरबहादुरजी लगायत रामचन्द्र पौडेल सबै लगायतले सबैले चाहिँ नगर्ने हो भनेदेखि तपाईँलाई जनताले किन विश्वास गर्छ?
त्यसो भए अब तपाईँको महाधिवेशन त सम्भव छैन, यो कोरोनाले तपाईँले भनिहाल्नुभयो। काङ्ग्रेसले केन्द्रीय समितिले निर्णय गर्न सक्छ यो काङ्ग्रेसको एजेन्डा परिवर्तन भयो, जस्तो सङ्घीय लोकतान्त्रिक गणतन्त्र अब काङ्ग्रेसले मान्दैन भनेर निर्णय गर्न सक्छ केन्द्रीय समितिले?
सुन्न, तपाईँले यो सबै मान्दैन भन्नु परेन।
के भन्नु पर्यो?
तपाईँले 12 मुद्देलाई हामी कोर्स करेक्सन गर्न ठान्छौँ, यो ठिक भएन होइन।
त्यो केन्द्रीय समितिबाट सम्भव छ?
सुन्नुहोस् न, किन सक्दैन? तपाईँले केन्द्रीय समिति भने त महाधिवेशन नउन्जेलसम्म त सर्वोच्च स्थान हो नि त। तर केन्द्रीय समिति पनि यस्तो पङ्गु भइदियो, गएको निर्वाचन 74 सालको निर्वाचन सकिएपछि 3 महिनासम्म कार्य समितिको बैठकै बसेन। अनि त्यसपछि बसेको बैठकले पनि कुनै ठोस निर्णय गरेन, दुईवटा कम्युनिस्टहरू मिले अनिखेरि चुनाव हामी हार्यौँ। त्यति मात्रै हो र? त्यति मात्रै हो हार्न कारणहरू? हाम्रा कारणहरू त अघि नै मैले भने, ओलीजीलाई प्रधानमन्त्रीबाट हटाउनु, प्रचण्डजीलाई ल्याउनु, हँसिया हथौडा भोट माग्नु, कम्युनिस्टको एजेन्डामा जानु, यी यावत कुराहरू जोडिएर आएनन् र अनिखेरि हामीले हार्न गयौँ होइन।
कम्युनिस्टको एजेन्डामा जानु
अब भनेपछि अहिले के सत्तामा अहिले के छ भने होइन, यो ओलीजीले गरे चुनाव त एकदम धाँधली हुन्छ, हामी गएर चाहिँ चुनाव गर्छौँ। ए त्यसपछि आफूले गरे चुनाव त अनिखेर त उहाँ कसरी हार्नुभयो? 74 सालमा काङ्ग्रेस कसरी 165मा 23 सिटमा मात्रै कसरी झऱ्यो?
64मा
अहिले एक शेरबहादुर आफूले गरेको चुनावमा भने मतलब के भने अब ती दिनहरू गए क्या।
74मा त काङ्ग्रेसले आफैले गरेको चुनाव।
त्यसरी चाहिँ एकदम सिधैले बुट कब्जा गरेर यहाँ चाहिँ वामदेव गौतमजी प्रकरण जस्तो 54 साल जस्तो हुनेवाला छैन। तर के भने कुरो त के भने एक चुनाव हुनेवाला छैन, दोस्रो कुरो चाहिँ के भनेदेखि यो चुनाव गराउने प्रक्रिया नै जुन छ, यो संसद विघटन नै यो चाहिँ असंवैधानिक, अराजनैतिक र चाहिँ अमानवीय पनि हो।
तर तपाईँको सभापति त्यही भनेर त आज सर्वोच्च जानुभएको छ अरू घटकहरूले लिएर।
ठिक छ, होइन, मैले सर्वोच्चमा गएकोमा तपाईँलाई आपत्ति जनाएकै होइन, होइन।
तपाईँले किन त्यहाँनिर आपत्ति जनाउनु भयो? शेरबहादुर प्रचण्ड र माधव नेपालहरू एक ठाउँमा आएर अदालत गएकोमा त तपाईँले आपत्ति जनाउनु भयो नि त।
मैले आपत्ति जनाएको माधव नेपालजीलाई लिएर जुन जानुभएको छ नि प्रधानमन्त्रीको लागि, यहाँ त अदालत गएकोमा होइन।
तर सङ्ख्या त पुर्याउनु पर्यो नि त।
होइन, तपाईँले सङ्ख्या किन पुर्याउनु पर्यो? सुन्नुहोस् न, तपाईँले ल भन्नुभयो 7 गते बेलुका मध्यरात्रिमा चाहिँ यो संसद विघटन भयो, उहाँहरू 6 गते नै किन जानु भएन अदालत?
76-5ले त दलीय
किन जानु भएन? 6 गते नै किन अदालत जानु भएन?
विघटन हुनुभन्दा अगाडि नै जानु पर्थ्यो होइन?
होइन, निश्चित रूपमा चाहिँ उहाँहरू जानु पर्थ्यो, उहाँहरू किन जानु भएन? यो जस्तो भनौँ न, ओलीजीले बदमासी गर्दै हुनुहुन्छ भने त्यसै थाहा छ, उहाँ त मार्ग प्रशस्त गर्छु भनेर भन्नुभयो, पुरा सिद्धले चाहिँ एकदम सिद्धले 7 गते दिउँसो पनि मार्ग प्रशस्त गर्छु, के गरे राजीनामा नगर्ने अनि मार्ग प्रशस्त गर्ने, त्यो यो त जालसाजीको पनि पराकाष्ठा क्या। पहिले पहिले गाउँमा चाहिँ यो मुखिया खेसिया कखैले चाहिँ जालसाजी गर्छ भन्थ्यो नि, जालसाजीको पनि पराकाष्ठा। उहाँ चाहिँ एकदम सिद्धले मार्ग प्रशस्त गर्ने, राजीनामा नगर्ने। अनिखेरि हेर्नुहोस् त कसरी चाहिँ राष्ट्रपतिले चाहिँ अब त्यो 76-4मा जाँदै नगइकन 76-5मा जानुभयो। हामी ती मुद्दातिर त्यहाँतिर नजाने, अनि 5मा गइसकेपछि हामीले 149 लिएर गएको थियौँ, चाहिँ दिएन, अनि 153 लिएर त उहाँ पनि जानुभएको थियो।
अनि यो लक्ष्मण घिमिरेलाई यति थाहा हुन्छ, पार्टी सभापति भएको, नेपाल विद्यार्थी सङ्घको संस्थापक केन्द्रीय अध्यक्ष हुँदै यहाँसम्म आएको तपाईँको पार्टी सभापतिले यो कुरा थाहा हुन्न? उहाँका वरपरका चट्टाबट्टा के के हुन्थ्यो, वरपरका भजन मण्डलीले यो कुरा थाहा हुँदैन, थाहा दिन्नन्?
यो कुरा उहाँलाई नै गएर सोध्नुहोस् न।
होइन, तपाईँले सोध्नु पर्दैन, मैले भन्दा त तपाईँले सोध्नु पऱ्यो नि त।
होइन म त सुन्नुहोस् न, म त सुन्नुहोस् न, होइन होइन होइन, तपाईँ काङ्ग्रेस भिरमा गएर के गर्ने?
काङ्ग्रेस त तारे भिरमा छ आज।
कहिलेकाहीँ राम राम भन्न सकिन्छ।
ए तपाईँ त्यो अवस्थामा पुगिसक्नु
तपाईँ राम राम सुन्नुहोस् न, कहिले के हुन्छ थाहा छ, आफैले थिच्न आयो भने पनि अब भूकम्पै जान लाग्यो भने के गर्ने, चाहिँ राम राम भन्न सकिन्छ। गर्ने के तपाईँले भन्नुहोस् त? यो कुरो यो संविधान त मूलतः संविधानमै त्रुटि छ, म त्यहाँ पुनः जान चाहन्छु। यो 76 एउटा धाराको हो, यी उपधाराहरूले अहिले रिँगाइराखेको छ कि छैन तपाईँलाई भन्नुहोस् त? अब एउटा संविधानको प्रवेश गर्ने हो भने प्रस्तावनामा जानुहोस् त, हाम्रो पुर्खालाई गाली गरेर चाहिँ संविधान सुरु गरिएको छ। अनि काङ्ग्रेस जस्तो पार्टीले समाजवाद उन्मुख भनेर चाहिँ यो प्रचण्डले बुझ्ने भाषा, ओलीले बुझ्ने भाषा, कम्युनिस्ट एकदलीय सर्वसत्तावादमा चाहिँ उन्मुख हुने संविधान बनाउँछौँ। अनि तपाईँ जानुहोस्, यी जाँदा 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 आज एउटा 76को चाहिँ उपधाराहरूले अहिले राष्ट्रलाई रिँगाइरहेको छ भने त्यहाँभित्र यस्ता कन्ट्राडिक्टरी धारा त 200वटा छन् रे, 200 ठाउँमा।
भनेपछि यस्तो संविधान बनाउनेलाई संविधानका पिता भनेर सुशील कोइरालालाई गर्व गर्नुहुन्छ नि त तपाईँहरूले, हेर्नु त।
अब यसलाई यतिखेर सुशील कोइराला उहाँ बितेर गइसक्नुभयो, ड्र्याग नगरौँ होइन।
होइन, तर काङ्ग्रेसले गर्व त गर्छ नि संविधान बनायो भनेर।
सुन्नुहोस् न, ड्र्याग होइन, कसले के काङ्ग्रेसले के गर्नु? सुशील कोइरालाको जन्मदिन पनि मनाउँदैन आज बीपी कोइरालाको चाहिँ एकदम उसलाई के अरे चाहिँ तस्बिरमा राखेर माल्यार्पण गर्ने बाहेक न जन्मजयन्तीमा न अघिपछि गर्छन्। तपाईँको चाहिँ जुन व्यक्तिको जुन निष्ठा, सुशील दाईले त मलाई भन्नुहुन्छ भने जीवन उहाँको मृत्यु हुनुभन्दा अगाडि करिब चाहिँ 12 दिन अगाडि चाहिँ मलाई बोलाउनु भएको थियो। म जिल्ला जाँदै थिएँ, स्थानीय हाम्रो पार्टीको चाहिँ सन्दर्भमा जाँदै थिएँ, मलाई बोलाउनु भयो, गएर बसेँ, 45 मिनट कुरा गर्नुभयो, रुनु भएको छ, मबाट जिन्दगीमा धेरै गल्तीहरू भए भनेर भन्नु। उहाँले संविधान बनाउँदाको त्रुटिदेखि लिएर यो पछिल्लो चरणमा चाहिँ के अरे उहाँ उम्मेदवार हुनुभयो नि त प्रधानमन्त्रीको लागि, जबरजस्ती बनाइयो।
संविधान बनाउँदा ए जबरजस्ती बनाइयो
तपाईँलाई जब गणित हिसाबले तपाईँलाई पुग्दैन तपाईँ किन बन्नुभयो भन्दाखेरि चाहिँ मलाई फसाए फसाए भन्नुभयो, रुनुभयो। अब उहाँ एउटा बिरामी पनि हुनुहुन्थ्यो, त्यस कारणले चाहिँ लामो सङ्गत भयो मेरो सुशील दाईसँग। मेरो चाहिँ 47 सालदेखि गिरिजा हाउसभन्दा बढी चाहिँ मेरो चाहिँ सुशील दाईसँग सङ्गत भयो हुनाले र जीवनको त्यो क्षणमा आएर उहाँले मबाट धेरै गल्ती भयो भनिसकेपछि फेरि उहाँलाई यसले चाहिँ मैले होइन सुन्नु,
होइन, उहाँलाई मैले भनेन, तर काङ्ग्रेसले आज सुशील कोइरालाको नेतृत्वमा बनाएको संविधान विश्वकै उत्कृष्ट संविधान भनेर गर्व गर्छ।
कसले सुन्नुहोस् न, कुन चाहिँ कसले गर्व गर्ने, कुन चाहिँ गर्व गर्ने? अहिले हेर्नुहोस् त, संसारको उत्कृष्ट संविधान भनेको होइन असोज 4 गते यिनीहरू यिनै नेताहरूले आज यो उत्कृष्ट संविधानले के के देखाइराखेको छ त? यो त ओली जस्तो उत्पादन गर्यो। आज क्वा क्वा एकजना ओलीले रुवाइदिइरहनु भएको छ, आज प्रचण्डजी पनि रुँदै हिँड्नु भएको छ, शेरबहादुरजी पनि रुँदै हिँड्नु भएको छ, माधवजी पनि रुँदै हिँड्नु भएको छ, अरूजी पनि रुँदै हिँड्नु भएको छ।
हाँस्ने त विद्या भण्डारी र केपी ओली मात्रै भए,
अब होला, अब के हो जेसको जस्तो एउटा केपी ओलीजीले म किन विद्याजी एउटा चाहिँ राष्ट्रपति हुनुहुन्छ उहाँलाई किन भनौँ, उहाँले गरेका तपाईँलाई एउटा कुरा भन्नुभयो, केपी ओलीजी 7 गतेको पत्रकार सम्मेलनमा के भन्नुभयो भनेदेखि चाहिँ राष्ट्रपतिलाई गाली नगर्नुहोस्, जे गर्नुपर्छ मन्त्री परिषदको सिफारिसमा मेरो सिफारिसमा उहाँले गर्ने हो, मलाई गर्नुहोस् न गाली भन्नुभयो। अनि 9 गते हिजो आएर के भन्नुभयो भनेदेखि यो चाहिँ संसद विघटन गर्ने कुरा, यो चाहिँ जुन 76(5 वालाको कुरा छ त्यो चाहिँ राष्ट्रपतिको स्वविवेकीय अधिकार हो, होइन, उहाँलाई मुद्दा लाग्दैन।
उहाँलाई मुद्दा लाग्दैन
अब भनिसकेपछि कस्तो प्रधानमन्त्री पाएका छौँ, एक दिन अगाडि सबै जिम्मेवारी प्रधानमन्त्री र मन्त्री परिषदको भन्ने, अनि एक दिन पछाडि चाहिँ आएर चाहिँ के भन्ने भन्दाखेरि चाहिँ राष्ट्रपतिलाई चाहिँ स्वविवेक अधिकार कहाँ छ, स्वविवेक अधिकार भनेर भन्ने, कि पहिलो ठिक हो कि दोस्रो ठिक हो? यस्तो तपाईँले त अब साँच्चीकै तपाईँ अलिकति खरो पत्रकार त्यहाँ पुगेर सोध्ने हो भनेदेखि त उयो हाम्रो घर गाउँतिर भन्ने चलन छ, के छ भनेदेखि चाहिँ गफै न हो सम्धिज्यू भन्छन् क्या, के केही कुरा मिलेन भनेदेखि गफै न हो सम्धिज्यू। त्यस्तो किसिमको ठट्टा तरिकाले यस्तो संवैधानिक कुराहरूमा पनि देशको प्रधानमन्त्रीले बोल्ने हो र?
होइन। ठट्टा त अति हुन थाल्यो।
हजुर।
शपथ ग्रहणकै कुरा गरौँ न, उहाँ प्रतिज्ञा भन्ने शब्द चाहिँ उच्चारण गर्न चाहनु भएन। एकपटक राष्ट्रपतिले भन्नुभयो गर्नु भएन, अर्को पटक दोहोऱ्याउनु भयो त्यो पर्दैन भन्नुभयो, राष्ट्रपति हिही गर्नुभयो। अब शपथ त ठट्टा गराइदिनु भयो भने अब तपाईँले प्रधानमन्त्रीको भाषाका भनाइकै कुरा गर्नु,
अनि सुन्नुहोस् न, कुरो त के भने छ त यही देशभित्र नि त, यिनै प्रधानमन्त्रीकै अभित्र चाहिँ बस्नु परेको छ नि त, होइन, यिनै बनाउनु छन्, हाम्रै सभापतिकै उसमा चाहिँ काङ्ग्रेसको कार्यकर्ता भएर बसिरहनु परेको छ नि त। त्यस कारणले चाहिँ यिनैलाई सुधार गर्ने आदि इत्यादि प्रयास नै हो। देशको प्रधानमन्त्री ओलीजीले त के के गर्नु भएन भनौँ, त्यो शपथ ग्रहण प्रकरणलाई त साँच्ची भन्यो भनेदेखि एउटा राष्ट्रको त्यो चाहिँ राष्ट्रपति विद्यादेवी भण्डारीको अपमान गर्नुभएको छ उहाँले, ठाडो अपमान, होइन।
तर उहाँले अपमान गरे भनेर स्वीकार्नुहुन्न। तपाईँको पार्टी सभापतिले राष्ट्रपतिलाई तिमी भनेर सम्बोधन गर्नुभयो, राजाको अगाडि गएर शिर निहुराउने शेरबहादुर देउबा प्रमुख प्रतिपक्ष दलको नेताको सभ्यता हेर्नुहोस् त, राष्ट्रपतिलाई तिमी भन्नुभयो, राजाको अगाडि शिर निहुराउनुहुन्छ भन्नुहुन्छ।
अब यो कुरा होइन बुझेँ,
अब सम्मान कसले गरेन, कसले अपमान गर्यो त यहाँबाट?
होइन सुन्नुहोस् न, म कुरो के भन्दाखेरि चाहिँ ल ठिक छ, शेरबहादुरजीले गर्नु भएन अरे, अरू जीहरूले नि गर्नु भएन अरे, उहाँ त देशको प्रधानमन्त्री हो नि, उहाँ त त्यो पदमा बस्नु भएको छ नि। मैले राष्ट्रपतिले यसो गरिन् भन्दाखेरि त्यसले केही खास माने राख्दैन, तर प्रधानमन्त्रीले राष्ट्रपतिको त्यो पनि चाहिँ सार्वजनिक एकदम महत्त्वपूर्ण कार्यमा जहाँ उहाँ शपथ लिँदै हुनुहुन्छ त्यसमा चाहिँ डिक्टेट गर्ने, राष्ट्रपतिले त त्यतिखेर जे छ त्यसलाई सम्झाइदिनु भयो।
त्यो के भएको? हिजो नेकपा एमालेको अध्यक्ष केपी ओली, उपाध्यक्ष विद्या भण्डारी अथवा विद्या भण्डारी केपी ओलीको कार्यकर्ताको हैसियतले नै हेर्नुभयो अथवा एउटा प्रधानमन्त्री र राष्ट्रपति के भएर त्यस्तो भयो होला त्यो?
अब त्यसलाई त्यतिर प्रवेश गर्ने जरुरतै छैन। उहाँहरूको चाहिँ यस विषयमा उहाँहरूको सार्वजनिक जीवनमा के छ कसो छ त्यहाँतिर नि म प्रवेश गर्न चाहन्छु। म सिधा देख्छु के भने चाहे कार्यकर्ता हुन्, चाहे जेसुकै हुन्, चाहे व्यक्तिगत रिलेसन के, यसैतिर नजाउँ। कुरो के भन्दा विद्यादेवी भण्डारी देशको राष्ट्रपति हो, उहाँ प्रधानमन्त्रीको हैसियतले शपथ लिन पुग्नु भएको छ। उहाँले सम्मानका साथ त्यो शपथमा मात्रै होइन अघि पछि पनि उहाँले सम्मान नदेखाउने हो भने अरूले कसले गरिदिन्छ,
भनेपछि प्रधानमन्त्री स्वयंले अपमान गर्नुभएको छ राष्ट्रपति भने प्रमुख प्रतिपक्षको नेतामाथि औँला उठाउन आवश्यक छैन।
अपमान गर्नुभएको छ। त्यसलाई छोडिदिनुहोस्, त्यो तपाईँ त्यो तलतिर गयो त्यो कुरा।
अब राष्ट्रपतिले 76(5 अनुसार नयाँ सरकारको लागि आह्वान गर्नुभयो, तपाईँको पार्टी सभापतिले बहुमत जुटाउन अरू दलसँग सहयोग गर्नुभयो संसदीय व्यवस्थामा, यो स्वाभाविक पनि हो।
हजुर,
अब एउटा दल आफै बहुमत हुन सकेन, दुई वा दुईभन्दा बढी दल मिलेर पनि बनाउन सकेन, ठुलो दलले केपी ओली बन्नुभयो, उहाँले म मार्ग प्रशस्त गरेँ भन्नुभयो, त्यो पनि तपाईँले चर्चा गरिसक्नुभयो। राष्ट्रपतिले आह्वान गरिसकेपछि तपाईँको पार्टी सभापतिले व्हिप नलाग्ने गरी सांसदहरू, बहुमत सांसदहरूको हस्ताक्षर बटुलेर प्रधानमन्त्रीका लागि आवेदन दिन जानु अनौठो मान्नुभयो र तपाईँले किन अप्ठ्यारो मान्नुभयो तपाईँले? त्यहाँ
मैले यस कारणले अप्ठ्यारो मानेको कि पुनः म तपाईँलाई दोहोऱ्याउन चाहन्छु, काङ्ग्रेस संसदीय दलीय व्यवस्थाको चाहिँ हाम्रो जन्मकालदेखि नै हामी चाहिँ मान्दै आएको। हामी अरूलाई पनि सिकाउनु पर्ने, चाहे राप्रपा होस् चाहे कम्युनिस्टहरू हुन्, संसदीय व्यवस्था यस्तो हुनुपर्छ भनेर सिकाउने पार्टीले हामीले निर्दलीय व्यवस्था जस्तो चाहिँ माधव नेपालजीले पार्टी नफुटाइकन केही सांसदहरूको चाहिँ हस्ताक्षर लिएर जानु चाहिँ यो चाहिँ नीतिगत रूपमा गलत हो।
गलत हो।
भोलि यही कुरा हाम्रा काङ्ग्रेसका सांसदहरूलाई अर्काले प्रयोग गरिदियो भने त्यस बखतमा हामी के गर्छौँ? त्यस बखतमा हाम्रो मुख बन्द भएको ठहर छ। र अहिले नै भन्छु म चाहिँ यो कुरा चाहिँ यस्ता कुराहरू हामीबाट गर्नु हुँदैन। केवल 1-1.5 वर्ष प्रधानमन्त्री हुनको निमित्त हामीले हाम्रा मूलभूत त्यो प्रजातन्त्रका संसदीय व्यवस्थाका मूलभूत सिद्धान्तहरूलाई चाहिँ काङ्ग्रेसले त्याग्नु हुँदैन, कम्तीमा पनि काङ्ग्रेस जस्तो पार्टीले त्याग्नु हुँदैन।
के गर्नु पर्थ्यो शेरबहादुरले र काङ्ग्रेसले त्यति बेला गर्नु पर्थ्यो के?
अहिले हामीले सुन्नुहोस् न, हामीले गर्नु त के पर्थ्यो भन्दाखेरि हामीसँग नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पूर्ण रूपमा सबै ल्याइदिँदाखेरि चाहिँ हामीसँग पुग्थ्यो, बहुमत पुग्थ्यो, त्यहाँतिर जानु पर्थ्यो। नभएदेखि शेरबहादुरजीको एउटा कुरा म तारिफ गर्न चाहन्छु, उहाँले विगत योभन्दा अस्ति 6-7 गतेको अगाडि, त्योभन्दा अगाडि चाहिँ उहाँले 3-4 महिनासम्म पनि चाहिँ यो चाहिँ सरकार बनाउनुको निमित्त चाहिँ उचाल्ने त धेरै थिए यहाँ, तर उहाँले चाहिँ हाम्रो आफ्नो गणित पुग्दैन, त्यस कारणले चाहिँ जानु हुँदैन, ठिक ठाउँमा उभिनु भएको थियो, त्यो ठिक थियो।
गणित पुग्दैन भन्नु।
आफ्नो गणित नपुगिकन यसरी जानु चाहिँ
धेरैले प्रशंसा पनि गरे, शेरबहादुर देउवा सुध्रेछन् है अहिलेसम्म सत्ताको लागि मरिहत्ते गर्ने।
निश्चित रूपमा, निश्चित रूपमा मैले पनि सामाजिक सञ्जालमा शेरबहादुरजीको तारिफ गरेँ, ठिक मेरो सभापतिले जे गर्नुभएको छ यो ठिक गरिरहनु भएको छ भनेर भने। तर अकस्मात एकैचोटि चाहिँ त्यो चाहिँ 6-7 गते चाहिँ जुन यो घटना परिघटनाहरू आए त्यसले त मेरो सपना चाहिँ एकदम चकनाचुर बनाइदियो। हेर्नुहोस् है,
तर पार्टीभित्र शेरबहादुर देउवालाई अप्ठ्यारो छ नि। हेर्नु है, हिजो जति बेला नेकपाभित्र विवाद थियो, प्रधानमन्त्रीले संसद विघटन गर्नुभयो, शेरबहादुर देउवा प्रधानमन्त्री बन्नलाई अलिकति अग्रसर हुनुभएको थियो, रामचन्द्र पौडेल गगन थापाहरूले रोक्या तपाईँलाई थाहै छ। त्यसपछि शेरबहादुर देउवा त्यतातिर चासो देखाउनु भएन, चितवनको एउटा मञ्चमा त शेरबहादुर र रामचन्द्रको जुहारी परे तपाईँलाई पनि थाहा छ। त्यसपछि शेरबहादुरले प्रधानमन्त्रीमा इच्छा नदेखाउने, रामचन्द्रहरूले प्रधानमन्त्री बन्नुपर्छ प्रधानमन्त्री बन्नुपर्छ भने काङ्ग्रेसभित्र शेरबहादुर प्रधानमन्त्री बन्न खोज्दा रामचन्द्रले रोक्ने, रामचन्द्रले बन्न भन्दा शेरबहादुर बन्न नखोज्ने, के भएको थियो त्यति बेला?
होइन, त्यतिखेर कुरो के भन्दा म रामचन्द्रजीको गलत, जब आफूसँग पुँजी छैन, आफूसँग सङ्ख्या छैन, अनि चाहिँ बन्नु पर्यो बन्नु पर्यो भन्न मात्रै हुन्छ।
भएको के हो?
अनि त्यस बखतमा पनि चाहिँ यो संसद पहिलोचोटि संसद विघटन भइसकेपछि चाहिँ माओवादी केन्द्र र अरूसँग मिलेर चाहिँ आन्दोलन गर्नुपर्छ भन्ने होइन रामचन्द्रजी, फेरि पनि चाहिँ त्यही गल्ती गर्ने, त्यही गल्ती गर्ने, छुट्टै गर्ने भनेर जो शेरबहादुरजीले निर्णय गर्नुभयो, केन्द्रीय कार्य समितिले निर्णय गर्यो, त्यो ठिक ठाउँमा थियो। जति सकिन्छ केन्द्रदेखि प्रान्तदेखि जिल्लासम्म वडासम्म चाहिँ जति गऱ्यौँ त्यो ठिक गरेको थियो। हामी आफ्नै एक्लै गर्नु पर्थ्यो।
काङ्ग्रेस एक्लैले गर्नु पर्यो।
रामचन्द्रजी यसरी चाहिँ फेरि पनि कम्युनिस्टहरूलाई चाहिँ अँगालो मारेर कम्युनिस्टहरूको खुट्टा समातेर पुच्छर समातेर फेरि पनि बैतडी पार तर्छौँ भन्नुहुन्छ भनेदेखि चाहिँ यो गलत कुरा हो जो रामचन्द्रजीले गलत गर्नुभएको छ। हेर्नुहोस्, अब हामी भनिहाल्यो नि, अब यस्तो परिवेश आएछ आज पार्टीमा कस्तो भयो, तपाईँको पुष्कर ओझा र गोविन्दराज जोशीलाई चाहिँ पार्टीबाट हटाइयो। हेर्नुहोस् है, अब छोडिदिनुहोस्, कुनै व्यक्ति आउँछ त्यसलाई लिनु स्वाभाविकै हो, त्यसलाई मैले सुनिल थापालाई ल्याएको स्वागतै गर्न चाहन्छु।
सुनिल बहादुर थापालाई
तर भोलिका दिनमा चाहिँ अब कहाँ जानु हो भने फेरि हँसिया हथौडामा भोट माग्न चाहिँ त उहाँ जानुपर्ने भयो। फेरि ती तनहुँमा एउटा क्षेत्रमा रामचन्द्र लड्ने हो भने अर्को क्षेत्रमा हँसिया हथौडामा भोट माग्नुपर्ने स्थिति आइसक्यो। अनि काङ्ग्रेसी कार्यकर्तालाई चाहिँ गोविन्दराज जोशीलाई पार्टीबाट हटाउने, त्यस्तै पुष्कर ओझालाई पार्टीबाट हटाउने, त्यति सिनियर दुईवटा नेताहरूलाई अनिखेरि तपाईँले चाहिँ हँसिया हथौडा भोट माग्दै चाहिँ भोलि हिँड्नुपर्ने स्थिति त्यहाँ आउँदैछ। अनि त्यो काङ्ग्रेसी जनको लागि चाहिँ पाच्य हुनसक्छ?
रामचन्द्र पौडेल र शेरबहादुर देउवामा शेरबहादुर देउवा सभापति हो, रामचन्द्र पौडेलले किन सभापतिलाई चाहिने जबरजस्ती कहिले कम्युनिस्टहरूसँग सँगै मिलेर आन्दोलन गरौँ, कहिले सरकार बनाऊ, कहिले नबनाऊ भनेर किन लतार्न खोज्नुहुन्छ? त्यहाँ नीति, त्यहाँ नेतृत्व शेरबहादुर देउवाको हुनुपर्ने होइन पार्टी सभापति भएर जितेर आइसकेपछि?
होइन, कुरो के भनेदेखि शेरबहादुरजी आफै ठिक ठाउँमा त उभिनु भएन, न त रामचन्द्रजी आफै ठिक ठाउँमा उभिनु भएको छ है।
अनि काङ्ग्रेस ठिक ठाउँमा कसरी उभिन्छ त?
अनि त्यसै हुनाले त आज काङ्ग्रेसको यो दुर्गा अनि त देशको पनि यो हालत हुन कारण यही त नि।
अनि देश
तपाईँलाई घुमी फेरि मैले सुरुमा जे भनेको थिएँ त्यही ठाउँमा आउनु भएको छ। काङ्ग्रेस आफ्नो खुट्टामा नउभिन कारणले गर्दाखेरि आज देशको यो हालत भइराखेको छ, काङ्ग्रेसको त आफ्नो यो हालत हुनु स्वाभाविक हो।
अब कतिपयले के भन्छन् भने तपाईँहरू त अहिले बाहिर हुनुहुन्छ रिङभन्दा अलिकति काङ्ग्रेसमा, काङ्ग्रेसभित्र विभिन्न शक्तिहरू छन्, त्यो पनि विदेशी शक्तिहरू घुसपैठ भएका छन्, जहाँ भारतको रदेखि अमेरिकाको सिआइएसम्मका गुप्तचरहरू काङ्ग्रेसमा घुसे र आज वास्तविक काङ्ग्रेस लक्ष्मण प्रसाद घिमिरेहरू, गोविन्दराज जोशीहरू, कुलबहादुर गुरुङहरू साइड लागे र यो विदेशीहरूको कब्जामा पुग्यो भने जुन सुशील कोइरालाले अघि उठाएको कुरा गर्नुभयो नि तपाईँले, यो पनि काहीँ कतैबाट उठाइएको थियो। त्यसकारण काङ्ग्रेसको हविगत यो भएको हो। काङ्ग्रेस अझै मरणको अवस्थामा छ भन्नु के भन्नुहुन्छ यसमा चाहिँ के भन्नुहुन्छ?
होइन, तपाईँलाई हेर्नुहोस्, नेपालमा यो सत्य तथ्य कुरा हो, हरेक पार्टीमा विदेशी होइन, सुन्नुहोस् न, तपाईँलाई किन अरूतिर जब राष्ट्रमै सोचिराख्नुहोस् न, अरू पार्टीमा तपाईँ काङ्ग्रेसको कुरा गर्नुहुन्छ भने कम्युनिस्टमा त सबभन्दा बढी छ।
अब अरूतिर नजाउँ न त एकछिन।
काङ्ग्रेसमा यी घुसपेट छ भन्नु ठान्नुहुन्छ भने कम्युनिस्टमा त त्यो चाहिँ पुरा त्यो हरेक खेमा खेमाभित्रै चाहिँ त्यहाँ छ। त्यस कारणले चाहिँ यो राष्ट्रकै दुर्गति यो बाहिरबाट बाह्य शक्तिको चाहिँ सबभन्दा बढी कहाँबाट सुरु हो भन्दाखेरि 12 मुद्देबाट सुरु भएको र यो आयातित सङ्घीयता, धर्मनिरपेक्षता, यो समानुपातिक निर्वाचन प्रणाली जुन आयातित 63का आन्दोलनका 62 आन्दोलनका कुरा बाहेक बाहिरबाट जो आयो नि ती आयातित कुराहरू जसरी हामीले झ्याप्प आएर चाहिँ एकदम संविधान सभाबाट, संविधान पनि तपाईँको पहिलो संविधान सभामा 35-36 जना निरक्षरी सभासदहरू थिए। दोस्रो संविधान सभाले संविधान पार गर्दा बुँदा गँदा त्यो धारा धारा पास नगरिकन झ्याप्पै एकमुष्ट पास गरेको होइन। संसारको कुन चाहिँ संविधान सभाले त्यसरी पास गरेको छ? तिनीहरूलाई केही पनि थाहा छैन। अहिले पनि सांसदलाई सोध्नुहोस्, त्यो बेलाका सभासदलाई सोध्नुहोस्, केही पढ्नै पाइएन, बुझ्दा नि बुझिएन, नेताहरूले चाहिँ व्हिप लगाइदिए। भन्नुहोस् त, उसले बाबुराम भट्टराईजीले भन्नुभएको थिएन यो के अरे उसको मस्यौदा लिएर चाहिँ 75, त्यो बेलामा 75 जिल्लामा पठाइयो। 75 जिल्लाबाट चाहिँ आउँदाखेरि चाहिँ करिब करिब 90%ले हिन्दू राष्ट्र चाहिन्छ भनेर आयो। त्यस्तै 80-85%ले सङ्घीयता चाहिँदैन भनेर आयो। 2 नम्बर प्रान्तबाट अहिले भनौँ तथाकथित यो 2 नम्बर प्रान्त यो बेल्टबाटै आयो भने यतादि कुराहरू आइरहँदाखेरि बाबुराम भट्टराईले के भन्नुभयो भनेदेखि चाहे चाहिँ जेसुकैले जेसुकै सुझावहरू दिउन्, यो सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र यी आदि इत्यादि कुराहरू चाहिँ रहन्छ रहन्छ भन्नुभयो। त्यही अनुसार चाहिँ बुलेटको गतिमा केपी ओलीजीको शब्द सापट लिने भने संविधान बुलेटको गतिमा जारी हुन्छ भने बुलेटको गतिमै जारी भयो। एकमुष्ट हुन्छ भने हुन्छ, हुन्न भने कहाँ छ संसारमा संविधान सभाले पास गरेको? त्यस कारण नेपाली जनताका संविधान सभाले पास गरेको संविधान हो यो। तपाईँ त यति चाहिँ त्यो अर्काले चाहिँ हामीलाई यसरी घोडा चढेर यसरी तपाईँलाई चाहिँ नेताहरू र आफ्नो आफ्नो ओलीजीलाई प्रधानमन्त्री हुनै थियो, संविधान ननिस्किकन चाहिँ 16 बुँदे सहमतिले संविधान निस्केपछि उहाँ प्रधानमन्त्री हुनुपर्ने, संविधान निस्केर उता चाहिँ अलिकता धसे नै भयो। त्यस कारण चाहिँ उहाँलाई बुलेटको गति हो शब्दै प्रयोग गरे नि उहाँले त। अब भनिसकेपछि यसरी आएको संविधानलाई जो चाहिँ संविधानमा विरोधाभासपूर्ण कुरा सुरुदेखि प्रस्तावनादेखि अन्त्यसम्म विरोधाभासपूर्ण कुरा छ, त्यसपछिबाट आएर चाहिँ अहिले एउटा धारा 76ले चाहिँ कति रिँगाइराखेको छ, यो चाहिँ सरकार बन्ने र नबन्ने, यहाँ र उहाँ विघटन गर्ने नगर्ने भनिसकेपछि एकचोटि हामीले समष्टिगत रूपमा यी यावत कुराहरूको पुनर्मूल्याङ्कन गर्नु पर्यो। अब यही गर्दा ठिक पर्छ भन्ने कुरा त म एकजनाले भन्ने कुरा भएन, तर यो संविधानले काम गरेन, यसका चाहिँ कुप्रभावहरू देखिन थालिसके
हरेक पार्टीमा विदेशीहरूको घुसपैठ भयो।
होइन छ, थियो र अझै पनि अझै कति पार्टीमा त बहुल्य नै छ।
अब
के कुरा गर्नुहुन्छ तपाईँको? यो त जगजाहेरै कुरा आएको छ नि त। हाम्रो केपी ओलीजी त बहुतै राष्ट्रवादी नेता, भूकम्पपछि यो चाहिँ सुशील कोइरालापछि चाहिँ एकदम इन्डियाले नाकाबन्दीका ताली खाएको होइन।
नाकाबन्दीको बेला चट्टानी अडान ल्याएको।
अनि त एउटा रको चिफले आएर उहाँलाई 3 घन्टा एक्लै चाहिँ बालुवाटारमा भेटेपछि अहिले कोर्स नै कताको कता पुगेन र तपाईँको, कहाँबाट कहाँ आएन र?
तर नि एउटा रोचक कुरा के लाग्यो भने नि मलाई, नेपाली काङ्ग्रेसमा लामो समय राजनीति गर्नुभयो महन्त ठाकुर, नेपाली काङ्ग्रेसमा बसेर धेरै लाभ पनि लिनुभयो। अब के बाध्यता थियो, क्षेत्रीय राजनीतिका प्रभाव थिए, विदेशीका प्रभाव थिए, के थिए, उहाँ चाहिँ क्षेत्रीय पार्टीतिर जानुभयो। काङ्ग्रेसकै मत नपाएको भए उहाँले दुईचोटि नपाएर दुईचोटि चुनाव पनि हार्नुभयो, 64 र 70मा। 74मा काङ्ग्रेसकै उम्मेदवारले छोडिदिएपछि उहाँले चुनाव जितेर आउनुभयो। आज सरकार बनाउँदा तपाईँले भने जस्तो काङ्ग्रेस, जसपा र माओवादी केन्द्र मिल्या भए तपाईँलाई त्यो आपत्ति हुन्न थियो सरकार बनाएकोमा।
थिएन, कुरै भएन नि ती।
महन्त ठाकुर सबै कुराले सिद्धान्तको हिसाबले भनौँ अथवा हिजोको राजनीतिक पृष्ठभूमिको हिसाबले भनौँ, स्कुलिङ भनौँ, सबै तपाईँहरूसँग मिल्छ। तर सरकार बनाउँदा उहाँले केपी ओलीलाई समर्थन गरिदिनु भयो। सहकर्मी शेरबहादुर देउवा र काङ्ग्रेसलाई उहाँले फुटेको आँखाले पनि हेर्नु भएन, पटक्कै हेर्नु भएन, किन होला यो?
अब यसलाई मैले कसरी किन हेर्नु नभएको सुन्नुहोस् होइन, सहकर्मी त मेरो 48 साल संसदमा उहाँ उपसभामुख हुनुहुन्थ्यो, म सांसद पछि मन्त्री भएँ है।
होइन के लाग्छ तपाईँले? हेर्नु, तपाईँहरूको सहकर्मी हो नि हिजो।
मेरो अत्यन्त नै नजिकै मैले मेरो मन्त्रालय जलस्रोत मन्त्री भएर मेरो उहाँको निर्वाचन क्षेत्रमा करिब त्यो बेलामा 3 करोडको सिँचाइ योजना भने ठुलो योजना हो। सिँचाइ योजना आफै शिलान्यास गरेर कार्य सम्पन्न गराइदिया हो उहाँको। त्यस्तै विद्युतीकरण आदि इत्यादिदेखि लिएर हरेक चिजमा चाहिँ उहाँलाई पछि पार्टीको कोषाध्यक्ष बनाउनुपर्छ भन्नेमा पनि चाहिँ गिरिजाबाबुलाई यो हाम्रो चाहिँ यो महन्तजी नै चाहिँ ठिक पात्र हो भनेर उहाँले कोषाध्यक्ष पनि बनाउनु भयो, सब चिज भयो। अब कसरी काङ्ग्रेसकै उसमा उहाँ मन्त्री पनि हुनुभयो, होइन होइन मन्त्री हुनुभयो।
चुनाव जिते काङ्ग्रेसकै सहयोगमा
मन्त्री भइसकेपछि हेर्नुहोस् है, मन्त्री हुँदाहुँदै झल्ला हल्लाउँदै राजीनामा गरेर चाहिँ अर्को पार्टीमा जानुभयो।
झन्डा हल्लाउँदै
अब मैले के भन्नु, योभन्दा दुर्भाग्य, मैले उहाँलाई यो आरोप प्रत्यारोप लगाउनुभन्दा पनि हाम्रो देशको हाम्रो चाहिँ कस्तो दुर्गति भइरहेछ भन्ने कुरो चाहिँ यो देखिन्छ होइन। तर आज त्यही व्यक्ति यदि यता बसिराखेका भए, काङ्ग्रेसमा बसिराखेका भए डाक्टर रामवरण यादव होइन कि महन्त ठाकुरजी नै यो देशको राष्ट्रपति हुनुहुन्थ्यो, त्यसमा कुनै किन्तु परन्तु नै छैन होइन।
राष्ट्रपति,
तर के गर्ने, अब यो त विधिको विधान यस्तै रहेछ, उता जानुभयो, आज चाहिँ यो अवस्था छ, त्यही त्यहाँ
यो अप्ठ्यारो परेको बेला हेर्नुहोस् त काङ्ग्रेसलाई उहाँले सहयोगको एउटा गुन्जाइस पनि देखाइदिनु भएन।
अब भएन त म के गरौँ, अब यसको लागि त दुःख मान्नु बाहेक अरू के भन्न सकिन्छ।
यसमा के भन्छन् भने नि मान्छेहरू, सरकार बन्नुभन्दा अगाडि त्यो जुन सत्ता समीकरणको खेल उत्कर्षमा पुगेको थियो, उहाँ पटक पटक भारतीय दूतावास छिर्नुभयो, सत्ता बनिसकेपछि पनि दूतावास छिर्नुभयो, उताको प्रभावले महन्त ठाकुर काङ्ग्रेसको नजिक आउन सक्नु भएन।
हजुर,
कतै न कतै महन्त ठाकुरमा भारतको प्रभाव छ। हिजो काङ्ग्रेस छोड्दा पनि भारतकै दबाब र प्रभावले छोड्नु भएको थियो, अहिले सहयोग नगरे पनि भारतकै दबाब हो, र अहिले केपी ओलीसँग नजिक भएको पनि भारतकै दबाब हो भन्छन्। के लाग्छ तपाईँलाई?
अब मलाई यसरी कसरी भनौँ, मैले चाहिँ फलानालाई फलानुको दबाब प्रभाव रह्यो भन्ने कुरा चाहिँ, तर के भने उहाँले जे गरिरहनु भएको छ ठिक गरिरहनु भएको छैन भन्ने चाहिँ त्यति मात्रै भन्न सक्छु। अब फलानुको प्रभाव दबाब आरोप यी सबै कुरा त सुन्नुहोस् न, तपाईँ महन्त ठाकुरजीसँग मात्रै किन केन्द्रित भइरहनुहुन्छ?
त्यो सत्ता समीकरणको बेला उहाँ पटक पटक
देशको प्रधानमन्त्रीलाई नै रको चिफले आएर गाइड गरेर गएकोले त्यही लाइनपछि चाहिँ उहाँ ओलीले दक्षिणतर्फ मन फर्काएको फर्का फर्काइ हुनुहुन्छ भनेपछि तपाईँ महन्त ठाकुरजी अथवा कुनै जीसँग किन कुरा गरिरहनुहुन्छ र?
अब नि म यो राजनीतिक विषयमा थोरै कुरा गरेर म अलिकति नागरिकता विधेयकमा कुरा गर्छु, अध्यादेशमा, अनि कार्यक्रम समापन गरौँला। अब नेपाली काङ्ग्रेस त कोमामा पुगे, तपाईँ पनि स्वीकार्नुहुन्छ। 23 सिट भएको नेपाली काङ्ग्रेस यस्तै कम्युनिस्टहरूसँग मिल्ने भने अझै 12-13मा झर्ने सम्भावना, अझ त्योभन्दा कममा जाने पनि छ। अब काङ्ग्रेस साँच्चीकै हिजोको काङ्ग्रेस बनेर आउने हो, 48को काङ्ग्रेस बन्ने हो, 56कै, अझ सकिन्न भने 70कै भनौँ ल, त्यतिसम्म पनि काङ्ग्रेस फर्किने हो भने काङ्ग्रेसको अबको एजेन्डा सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष सहितको हुनुपर्छ कि के भनेर काङ्ग्रेस चुनावमा जानुपर्छ? ल तपाईँले भनिदिनुहोस्
सिप, तपाईँलाई म एउटा प्रश्न भन्छु। म कुरो के भन्दा काङ्ग्रेसले 12 बुँदेबाट सुरु भएको गल्तीहरू कम्युनिस्टहरूसँग बुइ चढ्दै अथवा चाहिँ पुच्छर लाग्दै आएका यी सब चिजलाई त्यागेर काङ्ग्रेसले अब हाम्रो नीति सिद्धान्त कार्यक्रम यो हो भन्ने कुरा एउटा प्रश्न भएर जानु पर्यो।
के हुनुपर्छ?
यो 12 बुँदेको रिभ्यू गर्नु पर्यो। सुन्नुहोस् न, रिभ्यू गर्नु पर्यो। मैले अहिले यही नै भन्ने कुरा छैन। आज 12 बुँदे गल्ती भयो भन्ने कुरा त सबले भनिराखेका छन् नि। 12 बुँदे विदेशबाट नियन्त्रित थियो, आएको थियो, आयातित थियो भन्ने कुरा त भइरहेको छ नि। यो संहिता, धर्मनिरपेक्षता यी आदि इत्यादि कुराहरू बाहिरबाट आएकै थिए भन्ने कुरा छँदैछ। आज तपाईँको चाहिँ तपाईँ एउटा कुरा गर्नुहोस् त, चुनाव प्रणालीमा यो समानुपातिक भन्ने चिज चाहिँ कहाँबाट घुस्यो, कहाँ छ? भारतमा समानुपातिक छ, तपाईँ अमेरिकामा समानुपातिक छ, कहाँ छ देखाइदिनुहोस् न समानुपातिक। अनिखेरि ऊ चाहिँ प्रजातन्त्र भएको मुलुकमा अनिखेरि यो समानुपातिकका चाहिँ तपाईँको हेर्नुहोस् त कस्ता कस्ता छन्। हरेक पार्टीमा भाइ भतिजा, तपाईँको चाहिँ श्रीमती बुहारी, त्यति नभए बोयफ्रेन्ड गर्लफ्रेन्ड, नभएदेखि अन्त्यमा त छँदैछ चाहिँ एकदम पुरा पैसामा बिक्री गर्ने।
श्रीमती बुहारी
त्यो कुनै एउटा पार्टी विशेष होइन, काङ्ग्रेस, एमाले, माओवादी केन्द्र सबैका यो चाहिँ तराईका हेर्नुहोस्, महन्तजीले के अरे सम्धिलाई ल्याउनु भयो, या यादवजीले कसलाई ल्याउनु भयो, यो हरेकका हेर्ने हो भने तपाईँलाई म फेरि नै बताइदिन्छु, काङ्ग्रेसदेखि लिएर एमाले, माओवादी केन्द्र सबैको फेरि भने मतलब त्यो जुन प्रकारले भनिएको थियो समानुपातिक भनियो, त्यसको चाहिँ कतातिर गयो भन्नुहोस् त?
सम्धि,
जरुरत थिएन नि। नभएदेखि तपाईँको सिधै 275मा 275 सिटकै प्रत्यक्ष निर्वाचित गराइदिनुहोस् न, काङ्ग्रेस त्यहाँतिर जानु पर्यो। अब यो समानुपातिक भन्ने हटाउनु पर्यो, यसले विकृति ल्यायो। तपाईँको यो संहिता यो राष्ट्रले धान्नै सक्दै सक्दैन। अहिले देखिसक्यो 7वटा प्रान्तमा के हालत भइरहेछ देखिराखेको छ। कुनै पनि जिल्लामा जानुहोस्, तपाईँको जानुहोस् न, तपाईँ रुकुम रलुवामा जानुहोस् त, सङ्घीयताले त्यहाँको जनतालाई सोध्नुहोस् के पायो भन्दा केही न केही, कि त केन्द्र सरकार छ कि त स्थानीय तह छ। भनिसकेपछि यो आर्थिक बोझ राष्ट्रले धान्नै नसक्ने किसिमले चाहिँ भइराखेका चिजलाई यस्ता चिजहरू सबै हेर्दै जानु पर्यो क्या तपाईँले। अनिखेरि
अब यो तपाईँले उठाएको विषय काङ्ग्रेसले अनुमोदन गर्ला?
अब गर्ला नगर्ला बेग्लै कुरा हो। तपाईँ सर्भाइभ गर्नु छ होइन, तपाईँ सुइसाइडल टेन्डेन्सीमा जानुहुन्छ भने कम्युनिस्टको पछि लगाएर जानुहोस्, आत्महत्यातिर जानुहुन्छ भने होइन, तपाईँलाई बाँच्ने इच्छा छ, जिजीविषा छ, यो देशको पुरानो पार्टी अब केही गरेर हामीले चाहिँ विगतका गल्तीहरूलाई स्वीकार गर्दै अब चाहिँ यसरी जानुपर्छ भनेर त गर्नु परेन र नेताले।
अब तपाईँ यसो भन्नुहुन्छ, तपाईँको वरिष्ठ नेता रामचन्द्र पौडेल के भन्नुहुन्छ भने केपी ओली र विद्या भण्डारीले जुन संविधानको धज्जी उडाउने काम गरे, संविधान उल्लङ्घन गरे, असंवैधानिक काम गरे, 62-63को आन्दोलनले 12 बुँदेले ल्याएको यो परिवर्तन, संविधान व्यवस्था यो सबै चाहिँ कोल्याप्स पार्न थाले भनेर तपाईँको वरिष्ठ नेताले भन्नु।
अब रामचन्द्रजी त्यही बचाउनेतिर चाहिँ त्यही बाढीमा उहाँ बगेर जानुहोस्, त्यति मात्रै भन्न चाहन्छु म।
अनि एमालेका नेता
उहाँले जबसम्म अब यहाँ त कुरै नगर्नुहोस् न, केपी ओलीजीको चाहिँ सुन्ने हो भने यी सबै संहिता गणतन्त्र धर्म सबै यिनीहरूले सिद्ध्याउन आँटे भन्नुहुन्छ। हेर्नुहोस् है, सबै केपी ओलीजीको सुन्ने हो भने अब हाम्रा रामचन्द्रजी एन्ड कम्पनीहरू, प्रचण्डजी एन्ड कम्पनीहरू, अहिले त रामचन्द्रजी प्रचण्डजी यो भनौँ न, यो चाहिँ अर्को प्रचण्डजीको नेतृत्वमा भन्नुहोस्। अब त यिनीहरूको के छ भने यसले संहिता धर्मनिरपेक्षता गणतन्त्र सब सिद्ध्याउन लाग्यो भन्छन्। कुरो त के भने सिद्धिन त सिद्धिनै लागेको रहेछ।
तर के भन्न थाले थाहा छ? नेपाली काङ्ग्रेसले त नेपाली काङ्ग्रेस भन्न छोडे मान्छेले नेकपा माओवादीको प्रजातान्त्रिक भातृ सङ्गठन भन्न थाले क्या, नेकपा माओवादी केन्द्रको प्रजातान्त्रिक भातृ सङ्गठन।
अब हेर्नुहोस् त्यो यस्तो अब हेर्नुहोस् यहाँ जस्तो चाहिँ एउटा युवा पत्रकारले चाहिँ मलाई यो पीडाबोध गर्ने कुरा चाहिँ नगर्नुहोस् मलाई।
अब अर्को शेरबहादुर देउबालाई जोगाउनलाई दशरथ बनाए क्या। तपाईँ र रामचन्द्र पौडेललाई तुलना गरे, रामचन्द्र पौडेलले शेरबहादुरलाई सक्न लाए, लक्ष्मणले बचाउन खोजेका थिए, राम र लक्ष्मणको कुरा ल्याए त्यहाँ। हेर्नु त यसरी जोड्न थाले साथीहरूले सामाजिक सञ्जालमा, लक्ष्मणले बचाउन खोजिरहेछन्, रामचन्द्रले त सक्न लाए, रामले त सक्न लाए दशरथलाई, शेरबहादुरले भन्छन्। के भन्नुहुन्छ तपाईँ, कस्तो मिलेछ राम लक्ष्मण फेरि?
होइन, कुरो के भन्दा रामलक्ष्मणको मिलेको होइन। म चाहिँ के भने शेरबहादुरजीबाट गल्तीहरू धेरै भए हुँदाखेरि पनि जसरी अघि मैले भने 3-4 महिना उहाँले हामीले यो सरकारमा जानु बचाउने हामीसँग गणित हिसाब छैन जानुभयो, त्यो एकदम ठिक ठाउँमा उभिनु भएको थियो, उहाँले ठिक गर्नुभएको थियो है। तर पछिल्लो चरणमा आएर यो सबै फेरि लफडा फस्नुभयो। कुरो के भन्दा नि तपाईँ किन जाँदै हुनुहुन्छ 1.5 वर्ष चाहिँ प्रधानमन्त्री खान?
तपाईँको प्रश्न यो हो।
मेरो प्रश्न यो हो। त्यो पनि के भनेदेखि प्रजातान्त्रिक मूल्य र मान्यता, संसदीय व्यवस्थाको मूल्य र मान्यताको विपरीत चाहिँ एकदम माधव नेपालजीको चाहिँ समूहलाई चाहिँ ल्याएर तपाईँ किन जाँदै हुनुहुन्छ?
त्यसो भए चुनावमा जाऊँ न त,
होइन, कुरो तपाईँ किन डराउनुहुन्छ चुनावमा जान? यदि पहिले त चुनावै हुँदै हुँदैन, फेरि एउटा पहिला म तपाईँलाई यस कारणले हुँदैन कि तपाईँ ल आउनुहोस् कार्तिक 26 गते फेरि तपाईँ मै कहाँ आइपुग्नुहोस्, मैले भने ठिक छ छैन म तपाईँलाई भन्नु।
किन हुँदैन भने तपाईँले?
आजका दिनमा मेरो आफ्नै जिल्ला रामेछापमा मेरो चाहिँ 7-8वटा पालिकाका चाहिँ हाम्रा साथीहरूसँग चाहिँ मैले पनि सम्पर्क राखिछोडेको छु। उनीहरू पनि मलाई फोन गर्छन्, सोध्छन् दाइ चुनाव हुन्छ हुँदैन? पहिले भन त तिम्रो पालिकामा चुनाव गराउन सक्ने छैन दाइ, गाउँ गाउँतिर हाहाकार भइसक्यो, कताबाट चुनाव हुने भन्छ।
तर कार्तिकमा नभए फागुनमा होला नि त।
होइन सुन्नुहोस् न, तपाईँ कताबाट अनि संविधानको त मिच्ने काम त घुइँ घुइँ भएन।
त्यसो भए के हुन्छ त?
होइन, अब सुन्नुहोस् न के हुन्छ तपाईँ यसलाई भन्नुहोस् न, संविधान मिच्ने काम त मलाई कुनै यो संविधान मिचिने हो भन्ने सब पिरै छैन। संविधान होइन, छैन, संविधान जाने हो भने त मलाई पटक्कै पिरै छैन।
संविधान जाने भयो भनेपछि पिरे
यो संविधानले कामै गर्दैन र यी पात्रहरूले यी संविधान जोगाउने हैसियत पनि राख्दैन, इन्टेन्सन छैन, विवेक पनि छैन। तपाईँलाई तिनवटा कुरा उदाहरण दिन्छु। एउटा कुरो तपाईँले चाहिँ ओलीजी पहिलोचोटि दोस्रोचोटि प्रधानमन्त्री हुँदा संसदको नेता पनि छानिनु भएको छैन। बिहान सबेरै प्रचण्डजी र ओलीजी गले मिलाएर चाहिँ शीतल निवास पुगेर दुईजनाले लेखेर दिनुभयो, तुरुन्तै चाहिँ राष्ट्रपतिले चाहिँ प्रधानमन्त्री नियुक्ति गर्नुभयो। जबकि दिउँसो 3 बजे मात्रै उहाँ संसदको नेता छानिनुभयो एमालेको। कताबाट कुन आधारमा? हाम्रो प्रश्नले विरोध गर्नु पर्दैन, यो गलत प्रक्रिया पुगेन भनेर। हेर्नुहोस् है कसरी त्यहाँ सबै होइन।
अहिले विरोध गर्नुभयो शेरबहादुरले अस्ति संसदमा,
अब सुन्नुहोस् न, तपाईँलाई भन्दैछु। अब एउटा त्यो दोस्रो कुरो न्यायपालिकातिर हेर्नुहोस् त, चोलेन्द्र शमशेर राणा प्रधान न्यायाधीश हुनु भइसकेपछि संविधान त त्यो ज्येष्ठतम न्यायाधीशलाई चाहिँ न्याय परिषदमा नियुक्त गर्नुपर्ने, ज्येष्ठतमलाई नगरिकन अर्कोलाई गर्नुभयो। अनि पत्रकारहरूले सोधे यो त चाहिँ संविधान विपरीत भयो भने हो मैले संविधान विपरीत गरे हो, खुलेआम भनिदिनुहुन्छ। जसले संविधान पालना गराउनु पर्ने व्यक्ति गर्नुहुन्छ, अनि जो प्रधानमन्त्री राष्ट्रपति जसले चाहिँ संविधान पालना गर्नेको त्यो हालत छ, यो हालत छ। अनि यी पछिल्लो चरणमा त यी सदन विघटन गर्नेदेखि लिएर भनिहाल्यो नि धारा 76 जस्तो चाहिँ त्यो धारा 76 त चितवनको चाहिँ ध्रुवे हात्ती भइसक्यो जसले।
तपाईँले त लेख्नुभयो नि त यो।
हजुर। अनि
अब त्यसो भए चुनाव भएन भने के हुन्छ?
अब चुनाव भएन भने के हुन्छ भन्ने कुरा मेरो मुख्य कुरो के भने यो संविधानले काम गरेन।
त्यसो भए मान्छे के भन्छन्, चुनाव हुँदैन।
हजुर,
केपी ओली भनेको पात्र यस्तो हुन्, 62-63को आन्दोलन चलिरहँदा नेपालमा गणतन्त्र आउनु र बैलगाडा चढेर अमेरिका जानु उस्तै हो भन्ने, यी मान्छेलाई गणतन्त्र पच्या छैन, यी मान्छेलाई सङ्घीयता पच्या छैन, धर्मनिरपेक्षता पच्या छैन, चुनाव गर्दैनन् र भ्याकेन्ट क्रिएट गरेर यो देशमा राज संस्था स्थापना गर्ने लाइनमा केपी ओली लागेका छन् भन्छन्। तपाईँलाई त्यो लाग्छ?
खै अब मलाई यी सबै कुराहरू त केपीजीलाई नै सोध्नुपर्छ होइन, म कसरी भनौँ उहाँ जानुपर्छ।
होइन,
तर एउटा कुरा भनौँ म, यो संविधान च्यात्ने काम काङ्ग्रेसबाट हुनु हुँदैन, नम्बर एक हुँदैन।
हुनु हुँदैन
यो संविधान च्यात्ने काम कम्युनिस्टहरूबाटै हुनुपर्छ,
किन अब्जस नलिने
होइन न? यो संविधान च्यात्ने काम चाहिँ कम्युनिस्टहरूले गर्नुपर्छ, काङ्ग्रेसबाट हुनु हुँदैन।
भने
एकचोटि च्यातेर गल्ती गऱ्यौँ, 47 सालको संविधान च्यातेर तपाईँको चाहिँ हेर्नुहोस् त पुनर्स्थापित चाहिँ प्रतिनिधि सभामा तपाईँको चाहिँ प्रचण्डजीले चाहिँ 83 जना माओवादीका चाहिँ कार्यकर्ता नागरिकता समेत नहेरिकन चाहिँ सिधै लगेर होइन सुन्नुहोस् न, सभापति त्यो गल्ती भयो त, मेरो सभापति हुनासाथै गल्ती भएलाई गल्ती भनेर मैले गिरिजाबाबुसँग भनिनँ होला त्यस बखतमा, नागरिकतासम्म नहेरिकन भयो त्यो कुरा।
तपाईँकै सभापति दिएको भनेर आरोप लाग्छ, एमालेलाई चकमा खुवाउन बनाएको अरे त्यस्तो।
अब खायो त यो के के चकमा त खाँदैछ नि काङ्ग्रेस, कसलाई चकमा खुवाउनुको निमित्त के गर्दा कहाँ पुगिन्छ, आफ्नो खुट्टामा उभिनु छैन फलानालाई चकमा दिन्छु भनेर चाहिँ गर्दाखेरि त्यो चाहिँ एउटा हाम्रो चाहिँ रामचन्द्रजीको हो
तर तपाईँले यो संविधान च्यात्नुपर्छ, तर कम्युनिस्टले च्यात्नुपर्छ, यो संविधान हुनु हुँदैन भन्नुहुन्छ,
होइन, च्यातिँदैछ र कम्युनिस्टले च्यातोस्, काङ्ग्रेसले नच्यातोस्।
तर रामचन्द्र पौडेल त यसको संरक्षण गर्नुपर्छ भनेर लागिरह, अनि काङ्ग्रेसभित्र फुट आउला नि त, विभाजन आउला नि त,
अरे गर्नुहोस् न त, खै त अन्त के जानुहोस् न त, जहाँ जानुपर्छ। अब के बाँकी छ काङ्ग्रेसभित्र पनि छ, के बाँकी छ त भन्नुहोस् न। सार्वजनिक मञ्चमा रामचन्द्रजी र शेरबहादुरजीको भनाभनवाद देखे होइन र हामीले, बाँकी नै के छ त?
भनेपछि फुट घोषणा गर्न मात्रै बाँकी।
होइन, अब जे गर्नु छ गर्नुहोस्। मैले त हामी त फुटोस् भने कहाँ भन्छौँ र, हामी त काङ्ग्रेस फुटेको पीडाबोध बोकेको हामी जस्ता कार्यकर्ताले काङ्ग्रेस फुटोस् भन्ने चाहन्छौँ र। तर तपाईँ गलत रास्तातिर गलत इन्टेन्सनले जानुहुन्छ भनेदेखि त त्यो गलतै गल्ती हो नि त।
त्यसो भए यदि तपाईँको सभापतिहरूले आज मुद्दा हाले अनुसार संसद पुनर्स्थापित भएर शेरबहादुर देउवालाई सर्वोच्चले प्रधानमन्त्री घोषणा गर्यो भने लिगमा आउँछ कथा व्यथा?
एक चिज भनौँ म, शेरबहादुरजी प्रधानमन्त्री भए पनि चुनाव हुँदै हुँदैन, चाहे चाहिँ रामचन्द्रजीलाई भनौँ न संसदै नभए पनि एकदम सिधाले बनाए दिएन। अब त यो कोर्स कता गइसक्यो भने जुन हिजो गल्ती गऱ्यौँ हामीले, खिलराज रेग्मी प्रकरण फेरि दोहोरिनेतिर गयो, पहिलो सम्भावना त्यता कुद्दैछ, त्यता जाँदैछ।
ए
हेर्नुहोस् है,
तपाईँले चुनाव हुँदैन भने कोरोनाले होइन,
होइन कोरोना त छँदैछ नि, त्यस कारणले कोरोना चुनाव त एउटा पाटो त मूल कुरा त 99% कारण त कोरोना नै हो होइन। अनि दोस्रो कारण ओलीजीको इन्टेन्सन पनि ठिक छैन, तेस्रो कारण अरूजीहरूको पनि आज चाहिँ हाम्रा काङ्ग्रेसका नेताहरू ओलीको निर्देशनमा कुनै पनि हालतमा चाहिँ चुनावमा जाँदैनौँ, भाग लिँदैनौँ, प्रचण्डजीहरूले त घोषणा गरिसके। अब भन्नुहोस् त, जब यहाँका 3-4 वटा पार्टीले चुनाव भाग लिँदैन भने के ताडा भाग चुनाव होला? अनि अर्को त कोरोना त प्रमुख कारण त छँदैछ।
अनि काङ्ग्रेस अब माओवादी कम्युनिस्टहरूसँग मिलेर फेरि माइती घरमा पुगेर अब शेरबहादुर देउवाले पनि हामी यहाँ छौँ भन्ने अवस्थामा गएको हो। अब त्यो आयो भने तपाईँ जानुहुन्छ?
अब त्यो गर्नै सक्नुहुन्न, कोरोनाले त त्यो बस्न पनि दिएन। अब त अहिले त के त हाम्रो सम्माननीय प्रधानमन्त्री ओलीजीको त अत्यन्त प्रिय पात्र मित्र त कोरोना पो भएको छ, कोरोनाले पो सहयोग गरिदिएको छ। त्यो एकदम त्यहाँ गएर चाहिँ बस्ने त्यो सडकमा बस्ने वातावरण पनि हाम्रो प्रचण्डजी र शेरबहादुरजी रामचन्द्रजीलाई बस्ने वातावरण पनि कोरोनाले पनि दिएन।
अब नि अब अन्तिम अन्तिमतिर छु म।
हजुर,
जस्तो काङ्ग्रेस यदि चुनावमा जाँदाखेरि तपाईँको महामन्त्रीले पटक पटक भन्नुहुन्छ हिन्दू राष्ट्र हिन्दू राष्ट्र, धार्मिक स्वतन्त्रता भनेर बोलिराख्नु भएको छ, के साँच्चीकै अब काङ्ग्रेस चुनावमा जाँदा हिन्दू राष्ट्रको एजेन्डा लिएर जान्छ तपाईँको महामन्त्री?
ए बाबा जान्छ भने काङ्ग्रेस जान्छ, जानुपर्छ भन्दैछु त म त। तपाईँ के एउटा कुरा भन्नुहोस्, गएको महासमितिको बैठकमा आधाभन्दा 50% भन्दा बढी महासमिति सदस्यहरूले हिन्दू राष्ट्र चाहिँ धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र हुनुपर्छ भनेर लेखेर दिएको कुरा चाहिँ त्यहाँभित्र शेरबहादुरजीले लिएको होइन, समातेको होइन सभापतिले। त्यो कुरा केन्द्रीय कार्यसमिति राखेर छलफलको विषय बनाएर गर्नु पर्दैन। उहाँहरू किन गर्न चाहनुहुन्न?
प्रभावमा हुनुहुन्छ अरे नि त, दबावमा हुनुहुन्छ अरे नि,
अब प्रभाव दबाब, यो दमडीको दबाब प्रभाव कसको प्रभाव हुन थाल्यो भने अनि आज देशको यो हालत भयो।
अझै बिग्रिने अवस्था देखियो।
एक कुरै छैन। होइन भने सुन्नुहोस् न, होइन भने मेरो महामन्त्री शशाङ्क कोइराला कुरा गर्दै हुनुहुन्छ तपाईँ, उहाँले ती पनि महासमितिमा पनि किन बोल्नु भएन? बाहिर आएर टिभीमा बोल्नुहुन्छ, तीभित्र बोल्नुहुन्न उहाँ, अनि कार्यसमितिमा बोल्नुहुन्न, अनि यता कता बाहिर आएर बोल्नुहुन्छ। ए बाबा, महामन्त्री महामन्त्री हो, पदाधिकारी हो, उहाँले त कुनै एजेन्डा बोक्ने हो भने त्यो एजेन्डा बोक्नु पऱ्यो नि त। अनि बाहिर आएर छास्स सुस्स चाहिँ शशाङ्कजी यसो भन्नुहुन्छ, अनि अर्को दिन गएर मेरो त्यो जिब्रो चिप्ल्या भनिदिनुहुन्छ। अब कता विश्वास गर्ने कता विश्वास नगर्ने
अब नि चुनाव भएन भने चाहिँ के हुन्छ भन्ने एउटा डरलाग्दो चाहिने सिनारियो के देख्नु?
निश्चित छ। त्यो चुनाव त एउटा भ्याक्युम क्रिएट हुँदैछ। अब एउटा चाहिँ के थाहा छ भोलिका दिनमा चाहिँ यस्तै यस्तै प्रदेशमा इतिहासको चाहिँ पहिलो विगतका कालखण्डहरूमा जङ्गबहादुर यस्तै यस्तैबाट जन्मिएको हो। त्यो कालखण्डलाई हेर्ने भने जुन प्रकारले हिटलर यस्तैबाट जन्मिएको हो है।
हिटलर यस्तैबाट जन्म्यो।
यस कारणले चाहिँ हाम्रा गल्ती अझै पनि त्यो नजन्मोस्, करेक्सन गरौँ, रोकौँ भन्ने कुरा चाहिँ काङ्ग्रेस जस्तो ठुलो पार्टी, काङ्ग्रेस जस्तो डेमोक्रेटिक पार्टीले यसतर्फ जानुपर्छ। यो कम्युनिस्टको एजेन्डा बोकेर हिँड्नु हुँदैन।
अब आजको तातो विषय एउटा छ, नागरिकता सम्बन्धी अध्यादेश आयो राष्ट्रपति मार्फत, त्यो लालमोहर लागिसक्यो।
संसदमा विचाराधीन छ यो विधेयक। प्रधानमन्त्री केपी शर्मा ओली जति बेला प्रमुख प्रतिपक्ष दलको नेता हुनुहुन्थ्यो, प्रचण्ड र शेरबहादुर काङ्ग्रेसको सरकार थियो, त्यति बेला बुटवलमा गएर केपी ओलीले भन्नुभएको थियो, संविधान संशोधनको म स पनि सुन्न सक्दिनँ, नागरिकता रानीको जन्मोत्सवमा चक्लेट बाँडे जस्तो बाँड्ने चिज होइन, नागरिकता चाहिँ नेपाली नागरिकले पाउनुपर्छ, तर विदेशी बुहारीहरूलाई नागरिकता ल्याएर माथिल्लो पदमा लगिन्न भनेर बोल्ने केपी ओली, त्यो भिडियो भाइरल छ, तपाईँले पनि हेर्नुभयो होला सायद। अहिले पर्लक्कै पल्टेर नागरिकता जुन त्यो अहिले जरुरीको विषय भनेको कोभिड सम्बन्धी विषय हो, त्यो ल्याउनु पर्थ्यो अध्यादेश, ठिक छ त्यो ल्याउनु भएको छ। यो अध्यादेश ल्याउन किन जरुरी भयो, त्यो बेला किन विरोध गर्नुभयो, अहिले किन पक्षमा बोल्दै हुनुहुन्छ र काङ्ग्रेसको धारणा के हो, किन विज्ञप्ति पनि आउन्न यो विषयमा,
अब म काङ्ग्रेसको धारणा के हो त, काङ्ग्रेसकै विज्ञप्ति निकाल्ला होइन, मेरो धारणा म प्रष्ट छ।
तपाईँको धारणा के हो?
यस्तो अवस्थामा, यस्तो क्रिटिकल अवस्थामा यस्ता विधेयकहरू ल्याउने नै होइन। त्यो पनि संसदको समितिमा त्यत्रो छलफल भएर करिब करिब चाहिँ समितिबाट पार लगाइसकेको विषयलाई अध्यादेशद्वारा यो गरेछ भनेदेखि यो ओलीजीको नियतमा खोट छ भन्ने कुरा प्रष्ट देखिन्छ। नियतमा खोट छ भन्ने कुरा प्रष्ट देखिन्छ। होइन भने त्यही विधेयकलाई तपाईँको चाहिँ अगाडि बढाइदिए त भइहाल्थ्यो नि, संसद किन विघटन गर्ने जरुरत पर्थ्यो होइन। तर के भयो भनेदेखि चाहिँ केपीजीको नियतमा खोट छ भनिहाले नि। 72 सालको भूकम्पबाट जागेको उहाँ चाहिँ त्यो नक्कली राष्ट्रवाद पछिल्लो चरणमा आएर चाहिँ गोयलले भेटिसकेपछि ठ्याक्कै चाहिँ दक्षिणाभिमुख हुन थालेको, कहाँ पुगेर रोकिने हो थाहा छैन। प्रश्न के भने नागरिकता ऐनभित्र के छ छैन त्यो आफ्नो हेरेर विश्लेषण गर्नुपर्ने कुरा हुन्छ, तर मूलभूत रूपमा यस्ता कुराहरू अध्यादेश मार्फत त ल्याउनै हुन्न, गलत हो।
गलत हो यो। अब के देख्नुहुन्छ देशको भविष्य, जनताको भविष्य? कोरोना छोडौँ एकछिन, अब आउने राजनीतिक भविष्य, तपाईँ त राजनीति गर्ने मान्छे, राजनीतिमा सम्भावना धेरै हुन्छन्, फेरि तपाईँ पनि चुनाव लड्नुपर्ने हुन्छ, आउनुपर्ने हुन्छ, राजनीति गर्नुपर्ने हुन्छ। अब के हिजो जुन सामान्य अवस्थाबाट गएको नेपालको राजनीति थियो, फेरि त्यही सामान्य अवस्थामा फर्केला अथवा अरू कुनै ठुलै परिवर्तन हुने सम्भावना देख्नुहुन्छ?
छैन। यहाँ अब एउटा ठुलै परिवर्तनको चाहिँ आँधीबेरी, पहिले त एउटा आँधीबेरी आउनेवाला जस्तो देखिन्छ, राजनीतिक आँधीबेरी। यो कोरोनाको कहरको त आफ्नो ठाउँमा छँदैछ, यो सँगसँगै जोडिएर एउटा ठुलै राजनीति, साँच्ची भनौँ भने कोरोनाको कहर ठ्याक्कै रोकियो भने, 8-10 महिनाभित्र रोकियो भने त्यसपछि आउने राजनीतिको आँधीबेरी धेरै ठुलो आँधी उथलपुथल हुनेवाला छ।
उथल पुथल हुने गरी
जनता वाक्क ब्याक्क यहाँ तपाईँलाई यो कुनै त्यो आँधीबेरीले चाहिँ कुनै एउटा पार्टी विशेष होइन, नेता भन्ने थाहा पाइसकेपछि सडकमा नै चाहिँ यो कता कता फ्रेन्च रेभोल्युसनको कुरा आउँथ्यो, नेता भन्ने थाहा भएपछि सडकमै चाहिँ पिटिहाल्ने कुरा आउँथ्यो अरे। त्यस्तै किसिमको अवस्था यहाँ आउन सक्छ। त्यो अवस्था सकभर नआओस्, सद्बुद्धि आओस्। त्यसमाथि पनि मेरो नेपाली काङ्ग्रेसका नेताहरूलाई आदरणीय सभापति सद्बुद्धि आओस्, एउटा देशलाई गलत विगतमा गरेका गल्तीहरूलाई सच्याउँदै अगाडि बढ्न सकौँ, मेरो त अनुरोध।
काङ्ग्रेसको भविष्य छ?
काङ्ग्रेसको भविष्य अझै पनि सुध्रने मौका छ, किनभनेदेखि कम्युनिस्टहरू सुध्रनेवाला छैनन् होइन।
कम्युनिस्टको सङ्गत छोड्न पर्यो,
कङ्ग्रेसको सङ्गत छोड्नु पऱ्यो, सङ्गत भन्नाले त अरू कुरा सङ्गत छ, यसको मतलब चाहिँ के भने हाय हल होइन, राजनीतिक दृष्टिकोणले कम्युनिस्ट र कङ्ग्रेसमा फरक छ भन्ने कुरा चाहिँ तपाईँले देखाउन सक्नुभयो भने काङ्ग्रेसको भविष्य छ।
होइन त्यो बोलचालै बन्द गर्न छोड्नु। हस्, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद।
धन्यवाद।